यसकारण विरोध गरेका छौँ कि हैन, विदेशीका शाह सन्तानलाई हिजो लिएको नागरिकता पनि सदर गर्ने भयो र थप उनीहरूका शाह सन्तानलाई यसले नागरिकता दिने भयो। यसकारण चाहिँ यो राष्ट्रघाती छ। यो राष्ट्रघाती विधेयक यदि संसदबाट पारित भयो भने जसका तस अथवा धेरै खालले परिमार्जन गरेर पनि यो विधेयक चाहिँ पारित भएर लागू भयो भने हाम्रो देश निश्चित रूपमा फिजी हुन्छ, फिजी र निश्चित रूपमा फिजी पछि यो सिक्किमीकरणको बाटो समात्छ र मुलुकको सार्वभौमिक अस्तित्व सिद्धिन्छ।
भने फिजी अनि सिक्किमीकरण के हुन्छ पछि?
पनि भएको छैन, पार्टीले यो निर्णय पनि गरेको छैन। तर सरकारले ल्याएको यो विधेयक चाहिँ पूर्णतः राष्ट्रघात छ, राष्ट्रघाती छ, हैन।
भनेपछि ओलीजीले राष्ट्रघात गरे, बादलजीले राष्ट्रघात गरे, के छ तपाईँको कुरा?
त्यसकारण चाहिँ नि तपाईँको त्यसकारण हैन हामीले यसको खुलेर विरोध मात्रै गरेका छैनौँ। यो नागरिकता विधेयक खारेज गराउने स्तरसम्म आन्दोलन उठाउनको लागि प्रथम चरणको आन्दोलन पनि हामीले भ्याइसकेका छौँ, टुङ्ग्याइसकेका छौँ। सबै भारतीय डिजाइन अनुसार भएको थियो, हैन। पछि टी हर्मीजीले तपाईँको इन्डियन एक्सप्रेसमा लेख पनि लेखेका छन् कि 12 बुँदे सम्झौतादेखि, हैन, रको प्रमुख हुँदाखेरि 12 बुँदे सम्झौतादेखि चाहिँ तपाईँको चाहिँ निर्वाचन संसदको संविधान सभाको निर्वाचनसम्मको कार्यकालमा नेपालमा जे जति सरकारी गतिविधि भएका छन् सबै त्यो रको चाहिँ
त्यो रका प्रमुख होइन उनी, पोलिसी अन्तर्गत के भन्छ, योजना अन्तर्गत।
अब उनीहरूको योजना अन्तर्गत, उनीहरूको कार्यसूची अन्तर्गत रहेर सबै काम भएका छन्, सबै सफल भएको छ भनेर उनले इन्डियन एक्सप्रेस भन्नेमा चाहिँ तपाईँको 2065 सालको जेठमा उनले लेख पनि लेखेका छन् कि 2058 सालमा पर हाम्रो नेपालको त्रिभुवन युनिभर्सिटी भित्र रहेको सिनास, हैन, दक्षिण पूर्व एसियाको हैन अध्ययन केन्द्रले एउटा चाहिँ तपाईँको चाहिँ एउटा लेख जारी गरेको छ प्राध्यापक ध्रुव कुमारको नाउँबाट, हैन।
सिनास अध्ययन केन्द्र ध्रुव कुमार।
त त्यो लेखमा चाहिँ तपाईँ त्यो अनुसन्धानमूलक लेख हो।
हजुर हजुर,
त्यसले के भन्छ भन्दाखेरि 1991देखि 2000 सम्मको 9 वर्षको कार्यकालमा 20 लाख भारतीयहरू नेपालमा आएर चाहिँ तपाईँको बसोबास गरेको कुरा त्यसले स्पष्ट गर्छ। 17 नोभेम्बर 2015मा भारतको नवभारत टाइम्स भन्ने नवभारत टाइम्स भन्ने पत्रिकाले के कुरा उल्लेख गरेको छ भन्दाखेरि तपाईँको रूपन्देही जिल्लासँग जोडिएको महाराजगञ्ज जिल्ला भारतको, त्यहाँ सिद्धार्थनगर छ, महाराजगञ्ज छ, हैन, त्यहाँ चाहिँ तपाईँको त्यो त्यहाँ बलरामपुर छ, हैन, हुँदै गएर श्रावस्तीसम्म छ, हैन।
नवभारत टाइम्स होला समथिङ। हजुर हजुर
उसले 8वटा जिल्लाको नाम दिएको छ त्यहाँ, हैन, 8वटा जिल्लाको।
हजुर हजुर
त्यसमध्ये महाराजगञ्ज जिल्लामा रहेका 40वटा साना साना गाउँका बासिन्दाहरूले चाहिँ 20 लाख नेपाली नागरिकता लिएको कुरा, मान्छे उहीँ छ, बुझ्नु भएन के, तर नेपाली नागरिकता चाहिँ 20 लाख लिएको कुरा त्यो पत्रिकाले पनि उल्लेख गरेको छ।
हजुर हजुर हजुर।
उनको घर भनेको सुस्ताभन्दा 16 किलोमिटर पारी निचरौल भन्ने ठाउँमा हो।
स्वस्थ पारे पनि नवलपरासीदेखि सिमानादेखि।
नवलपरासीभन्दा नवलपरासीको सुस्ताबाट 16 किलोमिटर पर रहेको निचरौल भन्ने ठाउँ हो। उनका दाजुभाइहरू नेपालको सुस्ता मिच्नको लागि आएका थिए, हैन, ट्र्याक्टर लिएर मिच्न आएका थिए। उनी माइला बाबुको पछि लाग्दै आएर यो तपाईँको चाहिँ उनी अब लक्का जवान भएर नेपाल आएका हुन् क्या।
त्यो कहिले कुरा, कति वर्ष अगाडि कुरा यो तपाईँले गर्दै हुनुहुन्छ? हेर्दै
अब चौथो के गरेका छ भन्दाखेरि विदेशबाट बिहा गरेर ल्याउने केटीहरूको सवालमा, जस्तो भारतमा बिहा गरेर जानुभयो भने नेपालीहरूलाई भारतमा पठाइयो भने 7 वर्षसम्म नागरिकता पाइँदैन, नागरिकताको लागि निवेदन हाल्न पाइँदैन, बुझ्नु भएन कि?
पाइँदैन है भारतमा।
निवेदन पहिला हालेर 7 वर्षपछि नागरिकता पाउने, त्यो पनि होइन, 7 वर्षपछि बल्ल निवेदन हाल्नुहुन्छ तपाईँ, स्थायी ठेगाना प्रमाणित भएको 7 वर्षपछि, बुझ्नु भएन कि?
त्यो पनि होइन, 7 वर्षसम्म कुर्नु पर्यो निवेदन हाल्ने।
अब यसो गर्दा के हुने भयो भने भुटानमा बिहा गरेर गयो भनेदेखि कहिलेसम्म नागरिकता पाइँदैन त, उसको बच्चा जन्मेर त्यो बच्चाले नागरिकता लिइसकेपछि बच्चाले सिफारिस गरेर बल्ल पाउने हो आमाले नागरिकता।
भुटानमा त्यस्तो छ होइन कानुन।
भुटानमा त्यस्तो छ। मालदिप्समा बिहा गरेर जानुभयो भने 12 वर्ष र त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यहाँको कानुन अनुसार मुस्लिम धर्म ग्रहण गरेपछि मात्रै नागरिकता पाइन्छ, 12 वर्ष प्लस मुस्लिम धर्म। अब तपाईँको पाकिस्तान बिहा गरेर जानुभयो भने 5 वर्ष, होइन, अफगानिस्तान जानुभयो भने 5 वर्ष, श्रीलङ्का जानुभयो भने 7 वर्ष। भनेपछि बिहा गरेर गयो, इन्डिया बिहा गरेर गयो भने 7 वर्ष, इन्डियामा बिहा गरेर गयो 7 वर्षमा 2-3 बच्चा पायो, नागरिकता त पाइँदैन। नपाएपछि मैले चाहिँ बिहा गरेर गएँ तर मैले नागरिकता पाइनँ भन्ने कुराको प्रमाणित त्यहाँको सरपञ्चबाट गरायो। त्यसलाई चाहिँ तपाईँको रेकमेन्डेसन चाहिँ यहाँको राजदूतावासबाट नेपालबाट नागरिकता लियो। हाम्रो पार्टीभित्र पनि भारत परस्त, विदेश परस्त, साम्राज्यता परस्त तत्त्वले नै अहिले यो ल्याएको। हामी त्योसँग लडिरहेका छौँ।
भनेपछिको त्यसमा बादलजी परे, बादलजी त्यसमा परे,
बादलजी त
जसको प्रस्ताव अहिले गृहमन्त्री छन्।
परिणाममा बादलजी मृत्युको सङ्घारसम्म पुग्दाखेरि ल्यान्डुप दोर्जे भएर मर्नुहुन्छ निश्चित रूपमा।
हो। अनि केपीजी?
अहिले ल्यान्डुप दोर्जेको भूमिकामा जानुभयो उहाँ, बुझ्नु भएन कि? अब केपीले त्यसलाई आन्तरिक रूपमा स्वीकार गरेको छ कि सच्याउँछ भन्ने कुरा हामी हेर्दैछौँ। किन त भन्दा हामीले पार्टीमा दर्ता गरेका छौँ।
हामीसँग यस जनपार्टी अनलाइन टेलिभिजनको यस बहसमा खास गरी आज हामी राष्ट्रियताको सवालमा अहिले हामी बहस गर्दैछौँ र खास गरी अहिले नागरिकता विधेयक अहिले मुलुकको समग्र मुलुकको चाहिँ ध्यान खिचिरहेको छ र अहिले हामीले पछिल्लो पढेको न्युज अनुसार भारतको खास गरी युपी र बिहार प्रान्तको चाहिँ लगभग चाहिँ आधा जनसङ्ख्याले चाहिँ नेपालको नागरिकता लिएको भन्ने कुरा आइरहेको छ र यस बारेमा चाहिँ लामो समयदेखि चाहिँ यो बारेमा चाहिँ विज्ञता हासिल गरेको, यो बारेमा चाहिँ बोलिराख्नु भएको, यो बारेमा चाहिँ कलम चलाइराख्नु भएको हामीसँग साध्यबहादुर भण्डारी, कमरेड साध्यबहादुर भण्डारी हुनुहुन्छ। उहाँ चाहिँ के भने राष्ट्रियताको सवालमा विज्ञ पनि हुनुहुन्छ। अझ के हुन्छ तपाईँको अलिकति?
म त नेकपाको नेता
अझ नेकपाको नेता पनि हुन्छ।
हो,
तपाईँ नेकपा भन्नाले सरकारी नेकपा कि के हो?
सरकारी नेकपा
अझ तपाईँ सरकारी नेकपाभित्र रहेर पनि यो बारेमा चाहिँ उहाँले चाहिँ बहस छेडिराख्नु भएको छ।
हो, हो।
साध्यबहादुर भण्डारी कमरेड, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँले अहिले जुन प्रकारको यो विषय उठाइराख्नु भएको छ, यसको अलिकति तपाईँले पृष्ठभूमि चाहिँ थोरै चाहिँ तपाईँले बताइदिनुहोस् न, के हो यो नागरिकता विधेयक र यसमा चाहिँ
अब मैले तपाईँलाई यसको पृष्ठभूमि बताउँदाखेरि हामीले यो नागरिकता विधेयक अहिले यसको एकदम खुलेर विरोध गरेका छौँ। यसकारण विरोध गरेका छौँ कि यो नागरिकता विधेयक राष्ट्रघाती छ, होइन? यसकारण विरोध गरेका छौँ कि यो नागरिकता विधेयक विदेशीलाई नागरिकता लिनको लागि मात्रै बनाइएको छ। दुई, दोस्रो कुरो यसकारण विरोध गरेका छौँ कि हिजो गरेका सबै राष्ट्रघातलाई यसले चाहिँ छोपछाप गर्छ र सदर गर्छ। यसकारण विरोध गरेका छौँ कि होइन, विदेशीका शाह सन्तानलाई हिजो लिएको नागरिकता पनि सदर गर्ने भयो र थप उनीहरूका शाह सन्तानलाई यसले नागरिकता दिने भयो। यसकारण चाहिँ यो राष्ट्रघाती छ। यो राष्ट्रघाती विधेयक यदि संसदबाट पारित भयो भने जसका तस अथवा धेरै खालले परिमार्जन गरेर पनि यो विधेयक चाहिँ पारित भएर लागू भयो भने हाम्रो देश निश्चित रूपमा फिजी हुन्छ, फिजी, र निश्चित रूपमा फिजी पछि यो सिक्किमीकरणको बाटो समात्छ र मुलुकको सार्वभौमिक अस्तित्व सिद्धिन्छ, होइन?
भने फिजी अनि सिक्किमीकरण के हुन्छ पछि? ल ठिक छ। यो कुरा चाहिँ गरिरहँदा तपाईँ त सत्ताधारी नेकपाको चाहिँ नेता पनि हुनुहुन्छ, के छ तपाईँको सत्ताधारी नेकपा अहिले सरकारमा छ, ओलीजी त्यसको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरूले के भनिराख्नु भएको छ भन्नुहोस् त?
हो, होइन। अब सरकारले सबैभन्दा ब्लन्डर मिस्टेक गरेको कहाँ हो भन्दाखेरि विगतमा लामो समयदेखि नेपालमा चाहिँ राष्ट्रघात हुँदै आयो र त्यसका धेरै परिवेश र आयामहरू छन्। ती सबै आयामहरूलाई यो सरकार दुई तिहाईको भयो र हाम्रो वामपन्थी आन्दोलनको 70 वर्षको इतिहासमा यति प्रभावकारी, यति बलियो वामपन्थीहरूको सरकार बनेको थिएन, होइन?
थिएन।
र यो सरकारको अहिलेको लक्ष्य के हुनु पर्दै थियो भन्दाखेरि तपाईँको सिमानालाई व्यवस्थित गर्ने, सिमानालाई तारबार लगाउने, राष्ट्रियताको संवर्धन गर्ने। सीमा क्षेत्रमा बाँधहरू बनाएको छ भारतले, ती बाँधहरू भत्काउने र चाहिँ त्यसलाई चाहिँ तपाईँको खोला नालाहरूलाई निकास दिने, र नेपाली जनताको संरक्षण गर्ने। र अब चाहिँ खुला सिमाना छ, खुला सीमाको कारणले गर्दाखेरि भारतमा चाहिँ तपाईँको असङ्गत कामहरू गर्नेहरू, बुझ्नु भने के, असामाजिक काम गर्नेहरूको चाहिँ नेपालमा ठुलो बिगबिगी छ। उनीहरूलाई नियन्त्रण गर्नको लागि र तराईका जनताको सुरक्षाको लागि एउटा भरपर्दो सरकार चाहिँ तपाईँको बलियोसँग उभिनुपर्ने र नेपाली जनताको सुरक्षा गर्नुपर्ने।
ठिक छ, ठिक छ, यो बारेमा तपाईँले अलिक कुराकानी गर्नु होला।
अब विगतमा भएका असमान सन्धि सम्झौताहरू खारेज गर्न पर्ने र नेपाललाई एउटा सार्वभौम स्वतन्त्र र स्वाधीन मुलुकको रूपमा यसलाई उभ्याउनु पर्ने यो सरकारको दायित्व यो थियो, बुझ्नु भने के।
ठिक छ, यो भयो।
तर यो सरकारले
तर कता गइरहेछ हेर्नुहोस् न, यही सरकारले प्रस्ताव गरिरहेको छ होइन?
यो दायित्व बिर्स्यो र यसले के गर्यो त भन्दाखेरि हिजो मातृका प्रसाद कोइरालाले गरेको भन्दा बढी राष्ट्रघात, हिजो गिरिजा प्रसाद कोइरालाले गरेको भन्दा बढी राष्ट्रघात, हिजो चाहिँ कङ्ग्रेसले गरेको भन्दा बढी राष्ट्रघात, हिजो चाहिँ तपाईँको चाहिँ
अरू सरकार भन्दा भन्नुहोस् न।
अब जुनसुकै सरकारले गरेको भन्दा ठुलो राष्ट्रघात गर्ने गरेर अहिले नागरिकता विधेयक संसदमा लिएर आयो, होइन?
यो तपाईँकै सरकारको चाहिँ उसले प्रस्ताव गरेको छ, गृहमन्त्री तपाईँकै सरकारको पक्षमा छ, तपाईँकै सरकार हो,
हो, त्यसले गर्दाखेरि यो सरकार त सबै नेपाली जनताको हो, होइन?
खास गरी कम्युनिस्ट पार्टीको।
तर पार्टीको हिसाबले कुरा गर्ने हो भनेदेखि यो पार्टीमा छलफल भएर सरकारमा गएको विषय होइन, बुझ्नु भने कि। त्यसकारण चाहिँ तपाईँको पार्टीमा यो बहस पनि भएको छैन, पार्टीमा छलफल पनि भएको छैन, पार्टीले यो निर्णय पनि गरेको छैन। तर सरकारले ल्याएको यो विधेयक चाहिँ पूर्णतः राष्ट्रघात छ, राष्ट्रघाती छ, होइन?
भनेपछि ओलीजीले राष्ट्रघात गरे, बादलजीले राष्ट्रघात गरे, के छ तपाईँको कुरा?
त्यसकारण चाहिँ नि तपाईँको त्यसकारण होइन, हामीले यसको खुलेर विरोध मात्रै गरेका छैनौँ। यो नागरिकता विधेयक खारेज गराउने स्तरसम्म आन्दोलन उठाउनको लागि प्रथम चरणको आन्दोलन पनि हामीले भ्याइसकेका छौँ, टुङ्ग्याइसकेका छौँ अस्ति 24 गते। अब हामी दोस्रो चरणको आन्दोलनको तयारीमा गइरहेका छौँ, जसले सिङ्गो नेपाली जनतालाई यो सरकारको विरुद्ध सडकमा उठाएर सडकमा ल्याएर यो विधेयक खारेज गराउने र उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरेर मुलुकलाई सिक्किमीकरण गर्दै फिजीकरण गर्ने, फिजीकरण गर्दै सिक्किमीकरण गर्ने जुन योजना छ त्यसलाई भत्ताभुङ्ग पार्नु हामी सम्पूर्ण देशभक्तहरूको कर्तव्य हो भनेर हामी सोच्छौँ।
ठिक छ, यो ल ठिक छ, यो बारेमा कुराकानी गरौँ न। तपाईँले अहिलेसम्म अध्ययन गरेको चाहिँ तपाईँको चाहिँ अध्ययनको निष्कर्ष र तपाईँले अहिलेसम्म चाहिँ गरिरहेको तपाईँको एक्टिभिटिजको आधारमा भन्दा चाहिँ नेपालमा चाहिँ कति भारतीयहरूले चाहिँ नागरिकता पाए, खास गरी युपी, बिहार लगायतको त्यो सीमावर्ती क्षेत्रमा बस्ने धेरैले चाहिँ ले भन्ने कुरा गर्नुभयो होइन?
अब पहिला यसको तपाईँको पहिला तपाईँले बुझ्न पर्ने अथवा आम जनताले बुझ्न पर्ने के हो भने यसको पृष्ठभूमि के हो, पृष्ठभूमि के हो भन्नु।
एकदम छोटो छोटोबाट राख्नु होला।
पृष्ठभूमि के हो भन्दाखेरि 2007 सालमा दिल्ली सम्झौता भयो। दिल्ली सम्झौता पछि 1950 को सन्धि भयो।
भयो।
1950 र दिल्ली सम्झौताले के खालको परिवेश गर्यो नेपालमा भन्दाखेरि एउटा विशेष ढङ्गले नेपालमा भारतीयहरूलाई हेर्ने र दोस्रो चाहिँ उनीहरूलाई सम्पूर्ण काम कारबाही र व्यावसायिक काम गर्नको लागि बाटो खुला गर्ने काम गर्यो, होइन, 1950 को सन्धि र दिल्ली सम्झौताले। अनि त्यसको लगत्तै के भयो भन्नुहुन्छ भन्दाखेरि नेपालमा अब प्रशासन सुधार सुझाव आयोग, भारतीयहरूको प्रशासन सुधार सुझाव आयोग बन्यो। मातृका प्रसाद कोइराला त्यतिखेरको सरकारको प्रमुख थिए र त्यसले नागरिकता विधेयक बनायो। त्यसले बनाएको नागरिकता विधेयकको आधारमा 2 वर्षभित्र आएर नेपालमा भारतीयहरू जति बसेका छन् पहिला उनीहरूलाई नागरिकता दिने, अनि उनीहरूले जति सन्तान जन्माउँछन् ती सबैलाई जन्मको आधारमा नागरिकता दिने निर्णय गरे, कानुन बन्यो। त्यो कानुन अनुसार 2036 सालको 6 जुन 1982 वा 16 अगस्त 1982 को 6 जुन 1982 को the statesman भन्ने पत्रिका भारतको र 16 अगस्त 1982 को the economics time भन्ने पत्रिकाले के लेख्यो भन्दाखेरि संसारको 105 देशमा 1 करोड 12 लाख भारतीयहरू छन्, त्यसमध्ये 33% वा 38 लाख भारतीयहरू नेपालमा छन्। ती 38 लाख भारतीयहरूमध्ये 23,87,973ले नागरिकता लिइसकेका छन् र बाँकी 14 लाखलाई नागरिकता दिलाउनु, नेपालको नागरिकता दिलाउनको लागि हामी हरसम्भव प्रयत्नरत छौँ भनेर परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो।
त्यो भनेको चाहिँ 36 साल कुरा गरौँ होइन?
त्यो 1982 भने 36 साल हुन्छ होइन।
36 साल, यस, हो हो हो।
अब 36 सालमा के गर्यो सूर्यबहादुर थापाले भने चौथोमल जाटिया भन्ने भारतीय नागरिक थियो, उसलाई नागरिकता दिने र थप भारतीयहरूलाई मतदाता सूचीमा नाम लेखाउने र त्यो चौथमल जाटियालाई काठमाडौँभित्र चाहिँ यहाँ आएर काम गर्नको लागि कटन मिल खोल्न दिने र ऊ चाहिँ सर्पको छालाको तस्कर थियो। सर्पको छालाको तस्करलाई चाहिँ तस्करीलाई वैधानिकता दिने गरेर 4 करोड 10 लाखमा चौथमल जाटियासँग पैसा लिएर सम्भव भएको भारतीयहरूको मतदाता सूचीमा नाम लेखाउनु भनेर चाहिँ नि उसले ठेक्का दियो। बुझ्नु भने के ठेक्का लियो उसले र त्यो अनुसार दशौं लाख भारतीयहरूको चाहिँ मतदाता सूचीमा नाम लेखाइयो।
हजुर।
बुझ्नु भने के त्यो कुरा थाहा भइसकेपछि राजा वीरेन्द्रले त्यो मतदाता सूचीलाई खारेज गरेको घोषणा गरे।
ए ए ए ए भनेपछि त्यो बेला चाहिँ सूर्य थापाले राजाको चाहिँ के भन्छ उनीहरूको सल्लाह नगरिकन, ठिक छ, त्यो सल्लाह नगरिकन गरे उसले होइन?
बुझ्नु भने के अब त्यो अरू कुरा गर्नु परेन, अरू तपाईँले बुझ्दा राम्रो हुन्छ होइन। अब गऱ्यो कि गरेन थाहा भएन, अब मसँग सोधेन के अरे होइन। अब चाहिँ नि मैले पाएको इन्फर्मेसन तपाईँलाई मैले सेयर गरिरहेको छु।
इन्फर्मेसन
अब चाहिँ नि तपाईँको त्यसपछि 46 सालपछि जुन परिवर्तन आयो नेपालमा, त्यसपछि नागरिकता कानुनलाई खुकुलो बनाउँदै लिएर गएर होइन, तपाईँको पहिला चाहिँ नि अब कृष्णप्रसाद भट्टराईले नागरिकता दिने निर्णय गरे, तर नागरिकता दिन पाएनन्।
परिवर्तन आयो।
गिरिजा प्रसाद कोइरालाले कानुन नै परिवर्तन गर्यो, 2050को 2025को कानुन परिवर्तन गर्यो र चाहिँ उसले 2049को नयाँ कानुन जारी गरेर चाहिँ तपाईँको नयाँ अधिनियम जारी गरेर नागरिकता दिने कोसिस गर्यो। अनि 51 सालमा धनपति के अरे चाहिँ तपाईँको मालेको सरकार आयो, एमालेको सरकार आयो, उसले पनि नागरिकता दिन थाल्यो। त्यही 36 सालको मतदाता नावलीको आधारमा है यो सबै काम। अब शेरबहादुर देउबा आयो, उसले पनि दिन थाल्यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ फेरि सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द आए। लोकेन्द्रबहादुर चन्दले चाहिँ तपाईँको जितेन्द्रनारायण देवको अध्यक्षतामा 34,090 नागरिकता हप्ता दिनभित्रै वितरण गर्यो होइन। अब त्यसपछि आएर फेरि चाहिँ नागरिकता कानुन लिएर आएर 2057 सालमा गिरिजाप्रसाद कोइरालाले भारत भ्रमणमा जानुभन्दा पहिला अर्थ विधेयकको रूपमा चाहिँ उसले पारित गरेर पठायो। यसरी 2036 सालमा बनेको नागरिकता त्यो चाहिँ मतदाता सूचीलाई आधार बनाएर 2057 सालमा नागरिकता दिन जति कोसिसहरू भए त्यो सबै कोसिसहरूलाई चाहिँ सर्वोच्च अदालतले खारेज गर्यो।
खारेज गरिदियो।
21 वर्षको नागरिकता जे जति दिएको थियो तर त्यो सबै खारेज गर्यो होइन। अब यो दोस्रो कार्यकाल भयो। अब तेस्रो कार्यकाल चाहिँ 2063 सालको हो। अब 2063 सालमा 22 बुँदे सम्झौता कार्तिक 22 गते गरे, बुझ्नु भएन के?
हजुर हजुर।
त्यो 22 बुँदे सम्झौता नागरिकता जन्मको आधारमा दिने भनेर चाहिँ दलहरूको बिचमा सहमति भयो। त्यो सबै भारतीय डिजाइन अनुसार भएको थियो होइन। पछि टी हर्मीजीले तपाईँको इन्डियन एक्सप्रेसमा लेख पनि लेखेका छन् कि 12 बुँदे सम्झौतादेखि होइन, रको प्रमुख हुँदाखेरि 12 बुँदे सम्झौतादेखि चाहिँ तपाईँको चाहिँ निर्वाचन संसदको संविधान सभाको निर्वाचनसम्मको कार्यकालमा नेपालमा जे जति सरकारी गतिविधि भएका छन् सबै त्यो रको चाहिँ
त्यो रका प्रमुख होइन उनी, पोलिसी अन्तर्गत के भन्छ, योजना अन्तर्गत।
अब उनीहरूको योजना अन्तर्गत, उनीहरूको कार्यसूची अन्तर्गत रहेर सबै काम भएका छन्, सबै सफल भएको छ भनेर उनले इन्डियन एक्सप्रेस भन्नेमा चाहिँ तपाईँको 2065 सालको जेठमा उनले लेख पनि लेखेका छन्। र त्यसरी चाहिँ तपाईँको तयारी गरिसकेपछि अनि जन्मको आधारमा नागरिकता दिने भनिसकेपछि नागरिकता कानुनलाई पहिला चाहिँ तपाईँको उनीहरूले चाहिँ सिज गरे होइन, 47 सालको नागरिकता कानुनलाई, र अनि संविधान जारी हुनुभन्दा पहिला नागरिकता कानुन जारी गरे र नागरिकता वितरण सुरु गरे। सुरु गरिसकेपछि अब तत्कालीन अवस्थामा तपाईँको अहिले गृह मन्त्रालयलाई तपाईँ बुझ्नुहुन्छ भने त 1,90,900 600 726 जना नागरिकलाई नागरिकता दिएको छ भन्छ उसको रेकर्डले। तर भारतको परराष्ट्र मन्त्रालय सम्बद्ध अधिकारी जो चाहिँ श्याम शरण छन् हैन, उनले तपाईँको जाने इन्डिया के अरे जाने मधेसीको नाउँबाट 40 लाखले नागरिकता लिए भनेर लेखेका छन्। उनको किताबको 70 number page how India sees the world भन्ने किताब छ, त्यो किताबमा लेखेका छन्।
कुन किताब हो? ए
अनि अर्को प्राध्यापक मुकेश कुमार सिंह, उनी पनि इन्डियन लेखक हुन्, उनले चाहिँ तपाईँको अब नेपाललाई भारतमा विलय गर्नको लागि हामीलाई धेरै कष्टपूर्ण काम गर्न पर्दैन भन्दै उनले के भने भन्दाखेरि तपाईँको एमाले भित्रका फलानु फलानु मान्छेहरू, काङ्ग्रेसभित्रका गिरिजा प्रसाद लगायतका फलानु फलानु मान्छेहरू र माओवादीका समेत मान्छेहरू अहिले भारतको पक्षमा नेपालमा बसेर काम गरिरहेका छन् हैन, काम गरिरहेका छन्।
पर्दैन भन्दै
त्यो काम गरिरहेका मध्येबाट अहिले चाहिँ 2006 को आन्दोलनको टाइममा, मधेस आन्दोलनको टाइममा भारतबाटै गएर नेपालमा 40 लाख भारतीयहरूले नागरिकता लिएको कुरा उसले लेखेको छ। बुझ्नु भएन कि? यो दोस्रो भयो। अब तेस्रो कुरा के हो भन्दाखेरि 2058 सालमा जसवन्त सिंह नेपाल आए, परराष्ट्र मन्त्री थिए, भारतको परराष्ट्र मन्त्री। उनले शेरबहादुर देउवासँग भलाकुसारी गरे, कुराकानी गरे। त्यतिखेर नेपालमा जनयुद्ध चलिरहेको, पहिलो एजेन्डा उनको चाहिँ नेपालमा रहेका 48% नेपालको तराई क्षेत्रमा रहेको भारतीय 48% भारतीयहरू छन्, त्यसको सुरक्षाको प्रश्न मैले पहिलो कुरा राखेँ। दोस्रो प्रश्न तिनीहरूको सुरक्षा सँगसँगै उनीहरूलाई नागरिकता दिलाउने दोस्रो प्रश्न र तेस्रो प्रश्न मैले के राखेँ भन्नुहुन्छ भन्दाखेरि उनीहरूलाई नागरिकता दिलाउने मात्रै होइन, नागरिकता दिएर नेपालको तराईमै सेटलमेन्ट कसरी गर्ने भन्ने बारेमा मैले शेरबहादुर देउवासँग कुरा राखेँ भनेर बिहारको तत्कालीन सांसद डाक्टर रघुवंश सिंहको प्रश्नको जवाफमा भारतीय लोकसभामा चाहिँ उनले जवाफ दिएका छन्। र त्यतिखेर थप उनले के भनेका छन् भने नेपालभित्र प्रवेश गरेका भारतीय नागरिकहरूलाई नेपालभित्रै नागरिकता दिलाएर नेपालमै सेटलमेन्ट कसरी गर्ने भन्ने बारेमा नीति तय गर्नको लागि भारतीय परराष्ट्र मन्त्रालय अन्तर्गत छुट्टै शाखा खोलेर हामीले काम गरिरहेका छौँ भन्ने पनि उनले जानकारी दिएका छन् त्यहाँ, हैन।
भनेर भन्यो होइन?
यो दोस्रो भयो। तेस्रो कुरो तपाईँलाई जानकारी के हुनुपर्दछ भन्नुहुन्छ भने कि 2058 सालमा हाम्रो नेपालको त्रिभुवन युनिभर्सिटी भित्र रहेको सिनास हैन, दक्षिण पूर्व एसियाको हैन अध्ययन केन्द्रले एउटा चाहिँ तपाईँको चाहिँ एउटा लेख जारी गरेको छ प्राध्यापक ध्रुव कुमारको नाउँबाट हैन।
सिनास अध्ययन केन्द्र ध्रुव कुमार।
त त्यो लेखमा चाहिँ तपाईँ त्यो अनुसन्धानमूलक लेख हो, त्यसले के भन्छ भन्दाखेरि 1991देखि 2000 सम्मको 9 वर्षको कार्यकालमा 20 लाख भारतीयहरू नेपालमा आएर चाहिँ तपाईँको बसोबास गरेको कुरा त्यसले स्पष्ट गर्छ।
हजुर हजुर।
अब तेस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने 2057 सालमा चाहिँ तपाईँको चाहिँ तत्कालीन जुन ऊ थियो प्रतिनिधि सभा, त्यसको एउटा फोहोर व्यवस्थापन सम्बन्धी एउटा समिति थियो। त्यो समितिले अध्ययन गरे अनुसार नेपालको सहर बजारमा फोहोर गर्नेमा हैन, त्यो विभिन्न प्रकारको फोहोर गर्नेमा 45% चाहिँ भारतीय नागरिकहरूको योगदान रहेको कुरा उल्लेख गरेका छ त्यसले हैन त्यतिखेर।
हो हो। त्यसले निकाल्यो। हो।
अब यो चाहिँ तपाईँको चाहिँ यो खालको तथ्य हैन एकातिर छ भने अर्कोतिर अहिले भर्खरै विश्व ब्याङ्कले एउटा आँकडा प्रक्षेपण गरेको छ हैन।
त्यसमा के छ आँकडामा?
त्यसमा के छ भन्नुहुन्छ भन्दाखेरि नेपालले प्रतिवर्ष 7 खरब 55 अरब रुपियाँ चाहिँ तपाईँको रेमिट्यान्स अर्न गर्छ विदेशबाट, सालाखाला, बुझ्नु भने कि एभरेजमा हैन, कुनै दिन घटी कुनै बेला बढी होला, तर एभरेज त्यो हो।
विदेशबाट एभरेजमा।
त्यो एभरेज मध्ये 3 खरब 37 अरब 10 करोड रुपियाँ चाहिँ भारतीय नागरिकहरूले लिएर जान्छन् भनेर उसले त्यहाँ उल्लेख गरेको छ।
अब
भनेपछि त्यो चाहिँ नेपालबाट चाहिँ आयात हुन्छ, ए निर्यात हुन्छ,
नेपालबाट भारतीयहरूले लान्छन् होइन।
लान्छन्।
यो चाहिँ तपाईँको यो चौथो आँकडा भयो। पाँचौँ आँकडा तपाईँलाई चाहिँ 2065 सालमा पदम विश्वकर्माले कञ्चनपुरदेखि झापासम्मको एउटा अन्तर्राष्ट्रिय सम्बन्धन समिति भन्ने प्रतिनिधि सभामा थियो, सांसदहरूको त्यो कमिटी हो। त्यसले चाहिँ तपाईँको एउटा चाहिँ अनुसन्धान गरेको छ। त्यो अनुसन्धानमा सर्वत्र क्षेत्रका नागरिकहरूले चाहिँ के कुरा उल्लेख गरेका छन् भने एउटा त तपाईँको नेपाल भारत सिमाना तत्काल बन्द गर्नुपर्छ, नत्र भने हाम्रो चाहिँ बास उठ्छ भनेर तराईका क्षेत्रले भनेका छन्। र कतिपय ठाउँमा चाहिँ अब भारततिर भएका गाउँ बस्तीहरूमा बस्नेसँग नेपाली नागरिकता पनि भारतको रासन कार्ड पनि भएको कुरा त्यहाँ उल्लेख गरेका छन् होइन। अनुसन्धानका स्रोतहरू यी नै हुन्। अब यो पाँचौँ भयो। छैटौँमा तपाईँलाई चाहिँ नि 17 नोभेम्बर 2015मा भारतको नवभारत टाइम्स भन्ने नवभारत टाइम्स भन्ने पत्रिकाले के कुरा उल्लेख गरेको छ भन्दाखेरि तपाईँको रूपन्देही जिल्लासँग जोडिएको महाराजगञ्ज जिल्ला भारतको, त्यहाँ सिद्धार्थनगर छ, महाराजगञ्ज छ होइन, त्यहाँ चाहिँ तपाईँको त्यो त्यहाँ बलरामपुर छ होइन, हुँदै गएर श्रावस्तीसम्म छ होइन।
नवभारत टाइम्स होला समथिङ। हजुर हजुर
उसले 8वटा जिल्लाको नाम दिएको छ त्यहाँ होइन, 8वटा जिल्लाको।
हजुर हजुर
त्यसमध्ये महाराजगञ्ज जिल्लामा रहेका 40वटा साना साना गाउँका बासिन्दाहरूले चाहिँ 20 लाख नेपाली नागरिकता लिएको कुरा, मान्छे उहीँ छ बुझ्नु भएन के, तर नेपाली नागरिकता चाहिँ 20 लाख लिएको कुरा त्यो पत्रिकाले पनि उल्लेख गरेको छ।
हजुर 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 ए
अब यी सबै तथ्य तथ्याङ्कको आधारमा तपाईँ हामीले चाहिँ यसको तथ्याङ्क निकाल्नुपर्छ।
यी तथ्याङ्क
र हामी सरकारसँग हाम्रो माग के हो भन्दाखेरि नेपालमा कति विदेशी छन् र कति नेपालीहरू छन् भन्ने कुराको आँकडा निकाल्नुपर्छ र नेपाल भारत सिमानालाई व्यवस्थित गर्नुपर्छ र भारतीय नागरिकहरू जति छन् उनीहरूले लिएको नागरिकता सिज गर्नु पर्यो पहिला, र उनीहरूलाई चाहिँ कति दिनसम्म बस्न दिने हो त्यति दिनसम्म बस्न दिनको लागि अथवा अस्थायी कार्ड अथवा परिचय पत्र केही दिनुपर्छ भन्ने कुरा हामीले गर्दछौँ।
भनेपछि तपाईँले ठिक छ, यो बारेमा पछि हामी कुरा गरौँ। तर तपाईँले त्यो सबै आधारमा चाहिँ अहिले तपाईँले भन्नुभएको छ कि पछिल्लो उसमा चाहिँ भनेको स्टेटमेन्ट अनुसार चाहिँ जस्तो युपी बिहार लगायत चाहिँ यो सीमावर्ती क्षेत्र बस्ने लगभग आधा जनसङ्ख्या भनेपछि टोटल कति हुन आउँछ त्यसमा तपाईँको अध्ययन के छ?
होइन, अब त्यहाँ चाहिँ नि अब अर्को एउटा आँकडाले के देखाउँछ भन्दाखेरि अब नेपालको भित्रपट्टि नेपालभित्र चाहिँ अहिले जनसङ्ख्याको चाप प्रति किलोमिटर कति छ त भन्नुहुन्छ भन्दाखेरि 400 छ लगभग होइन, 400, कतै 553 छ सहर बजारमा, तर गाउँघरको चाप चाहिँ जनसङ्ख्याको चाप चाहिँ 400को लगभग छ होइन।
400? हजुर, 400 रेसियोमा होइन?
हामीले रेसियोमा त्यो राख्न सक्छौँ होइन, तर हाम्रो हिमाली क्षेत्रमा जम्मा 27 जनाको मात्रै छ प्रति किलोमिटर होइन, भने पहाडी क्षेत्रमा कति 242 कि 247 यस्तै कति छ भने अब तराई क्षेत्र र सहर बजारको चाहिँ अलि आँकडा फरक छ। 400 चान्चुन तराई क्षेत्रको छ भने सहर बजारको 500, अहिले 600 पनि हुनसक्छ, डेन्सिटी बढेर त्यो हुनसक्छ। तर भारतको चाहिँ त्यो छ 1400 छ।
1400 होइन?
अब नेपालको 400, भारतको 1400 भनेपछि 3 गुणा बढी, झन्डै 4 गुणा बढी तपाईँको जनसङ्ख्याको चाप चाहिँ त्यहाँ छ। अब सिमाना खुला छ होइन, व्यापारी नेपालमा हुन्छ हो किन भन्नु त? तपाईँ हाम्रो चाहिँ तपाईँको उनीहरूलाई किन आइस भनेर सोध्ने पनि एउटा प्रहरी छैन, एउटा सेना छैन, हो किन भन्नु त?
छैन, सिमाना खुल्ला छ होइन?
1880 किलोमिटर र अनि त्यसभित्रबाट अब करिब 10 करोड, मैले करिब भनेको छु है होइन, आँकडाको हिसाबले तपाईँको युपी, बिहार, पश्चिम बङ्गाल र उत्तराञ्चलको हरिसाब गर्ने हो भने गर्दा करिब 40 करोड जनसङ्ख्या छ।
हिसाब गर्दा
त्यो 40 करोडको 10% 25% उनीहरू सीमान्तकृत छन्। सीमान्तकृत भने करिब 10 करोड भयो। अब तपाईँको त्यहाँ नागरिकता पाइँदैन, वैदेशिक रोजगारीमा जानलाई नागरिकता पाइँदैन, त्यहाँ रासन कार्ड पाइन्छ, रासन कार्डले वैदेशिक रोजगारी जान पाइँदैन।
पाइँदैन, पाइँदैन।
त्यसकारण उनीहरूको जापान, हङकङ, कोरिया, मलेसिया, तपाईँको जाने अब के अरे मानिलिनुहोस् होइन, अब खाडीका मुलुकहरू भने नेपाल, किन यहाँ केही पनि चाहिँदैन होइन।
ए ठिक हो।
रासन कार्ड बोकेर आयो, नागरिकता लिएर जान पाइन्छ, काम गरेर 2 वर्ष बसेपछि यहाँको एउटा केटी पनि लिएर जान पाइन्छ। अब त्यति सहजको ठाउँ यहाँ भयो होइन। त्यसले गर्दाखेरि त्यो 10 करोडको एउटा ठुलो हिस्साले नेपालको नागरिकता लिनै सक्यो।
भनेपछि तपाईँको चाहिँ उसमा चाहिँ
भनेपछि तपाईँले चाहिँ नि तपाईँ अनुमान गर्नुहोस्, तपाईँको हृदय त्रिपाठीको घर, उनको घर भनेको सुस्ताभन्दा 16 किलोमिटर पारी निचरौल भन्ने ठाउँमा हो।
सोच तपाईँले पनि नवलपरासीदेखि सिमानादेखि
नवलपरासीभन्दा नवलपरासीको सुस्ताबाट 16 किलोमिटर पर रहेको निचरौल भन्ने ठाउँ हो। उनका दाजुभाइहरू नेपालको सुस्ता मिच्नको लागि आएका थिए होइन, ट्र्याक्टर लिएर मिच्न आएका थिए। उनी माइला बाबुको पछि लाग्दै आएर
त्यो कहिले कुरा, कति वर्ष अगाडि कुरा हो यो तपाईँले गर्दै हुनुहुन्छ?
यो तपाईँको चाहिँ उनी अब लक्का जवान भएर नेपाल आएका हुन् क्या, अर्को कुरा किन चाहियो, नेपालमा जन्मेका होइनन् भनेपछि बिर्सिँदैन तपाईँलाई, हो कि होइन भन्नु त।
हृदय त्रिपाठी। ठिक हो, ठिक हो।
अब चाहिँ नि तपाईँको चाहिँ नि यो उनको कुरा भयो।
ए पनि ऊ पनि के अरे राजेन्द्र महतो पनि इन्डियाकै मान्छे हुनुहुन्छ।
राजेन्द्र महतो इन्डियाको पारिपट्टि कोहरबा भन्ने ठाउँमा छन्।
त्यो कुन सिमानामा पर्छ नेपालको?
त्यो नेपालको चाहिँ तपाईँको चाहिँ हाम्रो सर्लाही जिल्लाको बबरगञ्जभन्दा ठ्याक्क पारिपट्टि पर्छ।
कता? सप्तरी सरलाई?
सर्लाही जिल्लाको बबरगञ्जभन्दा 2-3 किलोमिटर पारिपट्टि पर्छ होइन। त्यहाँ कोहरबा भन्ने ठाउँ छ। उनको श्रीमतीको पनि त्यहीँ हो, उनको पनि त्यहीँ हो, अहिले पनि उनका बस्ती त्यहीँ छन्।
अरू त्यस्तै नेताहरू, अरू मधेसी नेताहरू को को छन् त्यस्ता चाहिँ इन्डियन नागरिक भएको तपाईँको अध्ययन?
अब तपाईँको चाहिँ रामनगिना सिंह राप्रपामा भएको मन्त्री भयो, उसको पनि पारी नै हो होइन।
रामनगरी।
अब तपाईँको चाहिँ अर्को चाहिँ के रूपन्देहीको शुक्ला, बुझ्नु भएन के शुक्ला तपाईँको चाहिँ पहिला शिक्षा मन्त्री पनि भयो नि सूर्यबहादुर थापाको पालामा होइन।
के शुक्ला?
उसको चाहिँ गोरखपुरभन्दा अलि यतापट्टिको कर्नरमा छ घर होइन। अब तपाईँको चाहिँ अब भैरवाको चाहिँ जुन त्यो के भन्छ मर्चवार दुईटा मर्चवार छ, एउटा मर्चवार पारिपट्टि छ, एउटा मर्चवार वारिपट्टि छ, बुझ्नु भएन कि, इन्डियाको र नेपालको होइन।
एउटा वारी इन्डियाको र नेपालको होइन?
उसको पारी मर्चवारमा नि घर छ, वारी मर्चवारमा नि घर छ, उसको घर गोरखपुरमा नि छ होइन।
हजुर।
त्यसकारण चाहिँ नि ऊ पनि दोहोरो नागरिकता हो होइन। अब तपाईँको चाहिँ अब महन्त ठाकुरको मावली सर्लाही हो, घर र ससुराली दुइटै इन्डिया हो।
मोहन ठाकुरको सरलाई इन्डिया हो?
सुरसण्ड भन्ने ठाउँमा सर्लाहीमा चाहिँ सुरसण्ड भन्ने ठाउँमा उसको घर हो, भिट्टा भन्ने ठाउँमा इन्डियाको भिट्टा भन्ने ठाउँमा उसको ससुराली हो, बुझ्नु भएन कि। अब उनीहरू नेपालमा चुनावमा जित्नको लागि भारतीय नागरिकहरूलाई नेपालको मतदाता सूचीमा नाउँ लेखाउँथे र भारतीय मतदाताकै आधारमा नेपालमा चुनावमा जित्थे उनीहरू, बुझ्नु भएन कि। र 2070 सालको तपाईँको चाहिँ मलाई लाग्छ त्यो साउनको 6 गतेको हुनुपर्छ भन्ने मलाई लाग्छ, मैले टिपोट गरेको छु होइन।
ठिक छ।
त्यो चाहिँ तपाईँको चाहिँ जम्मा 15 दिनको लागि मतदाता सूचीमा नाम लेख्नको लागि दिएको थियो र त्यो इमेज च्यानलले प्रसारण गर्यो र नेपालबाट भन्दा इन्डियाबाट धेरै नाम लेखाउन मतदाता सूचीमा त्यो नाम लेखाउनको लागि नागरिकता लिएर इन्डियाबाट धेरै आए परासीमा, भिड चाहिँ उताको बढी थियो, बुझ्नु भएन कि। अब तपाईँको चाहिँ नि अब यहीँ विराटनगरमा हिजो चाहिँ नि परेको निवेदनमध्ये होइन तपाईँको एउटा त अब पश्चिम बङ्गालको मान्छेले निवेदन हालेको छ यहाँको सिडिओलाई, मैले अब वंशजको आधारमा नागरिकता पाऊँ भनेर हालेको छ।
के भनेर हालेको छ? ए नागरिकता पाऊ भनेर?
उसको पश्चिम बङ्गाल हो घर, सबै कुरा ठेगाना उसले उहीँ दिएको छ होइन। म यहाँको नागरिक हुँ, यो हुँ, ऊ हुँ, तर मैले चाहिँ नागरिकता लिएको छु, मेरो बाबाआमाले नागरिकता ल्याएको छ, अब मलाई चाहिँ नागरिकता देऊ भनेर चाहिँ उसले माग गरेको छ होइन। भनेपछि अब यो खुला सिमाना र आवजातमा तपाईँको
खुला भएको कारण होइन?
खुला होइन अकन्टक, बुझ्नु भएन के। र अनि त्यसले गर्दाखेरि चाहिँ नि युपी बिहार पश्चिम बङ्गाल र उत्तराञ्चलमा भएको गरिबी होइन र नेपालमा चाहिँ तपाईँको अवसर दुई तिनवटा अवसर भयो।
अवसर
एउटा त श्रम गर्ने अवसर भयो, नेपालको 70 लाख चान्चुन वरपर 50 लाख वरपर जनसङ्ख्याको युवा जत्था अहिले संसारका विभिन्न देशमा जान्छन्, गइसकेका छन्।
70 लाख चान्चुन चाहिँ तपाईँको युवा बुढापाका सबै चाहिँ इन्डियामा काम गर्छन्, बुझ्नु भने कि नेपालको भनेपछि 1 करोडभन्दा बढी मानिस हाम्रो देशमा छैनन् अहिले।
नेपालका छैन। अनि त्यो
अब यहाँको श्रम बजार खाली छ, हो यो श्रम बजार अब त्यो रिप्लेस गरे उनीहरूले होइन, त्यो रिप्लेस गर्न आउँदाखेरि उनीहरूले नागरिकता पनि लिने भए होइन।
खाली चाहिँ, त्यो खाली चाहिँ उनीहरूले चाहिँ रिप्लेसलाई पुरा गरे होइन। यसो होला नि त सदरको जस्तो यो कुराकानी गरेर त अब हामी एउटा कम्युनिस्टहरू
अब यसले गर्दा पढ्नुहोस् होइन, म तपाईँलाई कन्क्लुजनमा गएको छैन अहिले होइन।
ठिक छ, ठिक छ, ल छोटो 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 गर्नुहोस्।
तपाईँको चाहिँ तपाईँ अलिक धेरै नै लिनु न, तपाईँको चाहिँ नेतालाई पठाइदिनुहोस् क्या, उसको पनि दिमाग खुलोस्, दिमाग खुलोस् न, हो कि होइन भन्नु त?
ओके ओके ओके, ल ठिक छ, ल ओके ओके, ल ठिक छ, ठिक छ, ल ल।
12 बुँदे सम्झौतामा सही गरे हुनाले र चाहिँ तपाईँको भारतीय चाहिँ अटल बिहारी वाजपेयीको घरमा गएर चाहिँ आत्मसमर्पण गरे हुनाले यो नागरिकताको विधेयक विषय अब उठाउँदैनन् उहाँहरूले होइन, प्रचण्डजीहरूले।
प्रचण्डजीहरूले होइन।
अब अरूले त उठाउँछन् कि छैन थाहा छैन, अहिले उठाएको छन् कि छैन त्यो तपाईँले नै बुझिराख्नु भएको छ होइन।
ल ठिक छ, त्यो बारे पछि कुराकानी गरौँ।
त्यो पछि कुरा।
ल कन्क्लुजन जानुहोस् अहिले, त्यसो कन्क्लुजन जानुहोस् अनि त्यसपछि
अब त्यो खालको स्थिति भइसकेपछि अब नेपालमा दुई प्रकारले 2063 सालमा गैर नागरिकलाई नागरिकता दिने बाटो खोल्यो 63 सालको कानुनले। एउटा त मतदाता नावलीको आधारमा फेरि नागरिकता लिन पाइयो नेपालमा एक होइन। दोस्रो कुरो 3 जनाको सिफारिसमा पाइयो। 3 जनाको सिफारिसमा नेपालमा नजन्मे पनि नेपालमा बसोबास नगरे पनि नेपालको नागरिकता लिन पाइने र मतदाता सूचीमा नाम भएपछि नेपालको नागरिकता पाइने। नागरिकताको आधारमा मतदाता सूची बन्थ्यो, तर मतदाता सूचीको आधारमा नागरिकता पाइने उल्टो कानुन नेपालमा बन्यो। यसले लाखौँ भारतीयहरूले नागरिकता लिएको हामीलाई अनुमान लाग्छ एउटा। अब दोस्रो कुरा अहिले चाहिँ नि 6 प्रकारका 5 प्रकारका कृत्य नागरिकता अहिले बजारमा छन्, बुझ्नु भएन कि?
खास गरी मधेसमा छ होइन,
पहाडमा पनि छ, बुझ्नु भएन कि?
पहाड पनि छ।
तपाईँको चाहिँ नि त्यो कृत्य नागरिकता कस्तो छ त भन्नुहुन्छ भने मधेसमा चाहिँ सरल ढङ्गले छ त्यो। किन त भन्दाखेरि इन्डियाबाट इन्डियाका गरिब गुरुवाहरू जति छन् उनीहरू वैदेशिक रोजगारीमा जान सक्दैनन्।
मधेसमा छ।
जान नसक्ने भएपछि नेपालका गरिब गुरुवासँग भारतका गरिब गुरुवाहरूको मिलमिलाप छ त्यहाँ, दुई देशको नागरिकको हैसियतले होइन, चेलीबेटी लेनदेनको हिसाबले ज्वाइँ चेला ससुरा ससुरा सासू तपाईँको चाहिँ अब रोल्पा रुकुमतिर मगरहरूको के हुन्छ, एउटा डाँडो सबै सारूको हुन्छ, अर्को सबै राणाको हुन्छ।
यस यस, हो हो हो,
सारू जति सबै चाहिँ राणाको ससुराली हुन्छ, बाउको ससुराली पनि त्यहीँ, छोराको ससुराली पनि त्यहीँ, हो कि होइन भन्नु त?
त्यो हुन्छ।
अनि अर्को डाँडो चाहिँ फुपू चेला मात्रै हुन्छ। ठिक नेपालको पनि तराईको चाहिँ तपाईँको होइन, तराईको चाहिँ के छ त भन्दाखेरि गरिब गुरुवाहरूले नेपाली केटाहरूसँग बिहा गर्न सक्दैन।
त्यस्तो छ तराई मधेसमा।
बिहा गर्न नसक्ने कारण के हो भने दाइजो दिनुपर्छ। दाइजो नदिए त फेरि केटीको घाँटी सेरेर सिद्ध्याइहालिन्छ होइन। दाइजो नपाउनेलाई त क्या अस्ति चाहिँ एउटा डाक्टरले नै सेरेर मार्यो, सिद्ध्यायो होइन।
त्यो पनि हुन्छ।
भनेपछि अब त्यस्तो भएपछि दाइजो नपाउने ठाउँ खोज्छन् उनीहरू। त्यो भनेको के हो भने भारतीय केटाहरूले चाहिँ नेपाली केटीहरूसँग अझ कुमारी नागरिकता भन्ने पनि चलन रहेछ, बुझ्नु भएन कि? बिहा नगरिकन नागरिकता लिएको छ कि छैन भन्ने कुराको टुङ्गो लगाएपछि नागरिकता लिएको छ भनेपछि त्योसँग दाइजो नलिकन बिहा गर्ने। त्यसो भएपछि नेपाली गरिब गुरुवाहरूले पुरै भारतीय गरिब गुरुवाहरूसँग बिहा गर्छन् र अनि बाध्यता।
यो एउटा बाध्यता हो होइन?
अब धनीहरूले के गर्छन् भन्दाखेरि फेरि आइसीमा दाइजो पाइने भइयो, उनीहरूले पनि पढे लेखेका केटाहरूले इन्डियातिर बिहा गर्छन्, नेपालमा चाहिँ एनसीमा दाइजो, उताबाट आइसीमा दाइजो आउने भयो। त्यसो भएपछि नेपाली केटाहरूले इन्डियन केटीहरू बिहा गर्ने, नेपाली गरिब गुरुवाहरूले इन्डियन केटाहरूलाई केटी दिने होइन। एउटा दाइजोको कारणले, अर्को पनि दाइजो नलिकन बिहा गरेको कारणले होइन।
हजुर
अनि उनीहरूले के गर्छन् त भन्दाखेरि छोरी त यहाँको भइहाली होइन, नाति नातिना त उसको हो, इन्डियनको हो होइन, त्यसलाई पनि आफ्नै घर राख्छ र अनि त्यहाँबाट चाहिँ सासू ससुराको नाउँबाट बाबुआमा देखाएर नागरिकता लिएर वैदेशिक रोजगारीमा जान्छ।
हजुर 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 हजुर।
एउटा त्यो व्यापक प्रवृत्ति छ, त्यो सबै नक्कली नागरिकता हो। दोस्रो नक्कली नागरिकता तपाईँको 37 सालदेखि 57 सालसम्म मतदाता नामावलीको सूचीको आधारमा जति नागरिकता पायो त्यसलाई 63 सालमा गएर वैधानिकता दियो, त्यो सबै नक्कली नागरिकता हो। दोस्रो। तेस्रो नक्कली नागरिकता 3 जनाको सिफारिसमा जो नागरिकता पायो। नेपालमा जन्मको आधारमा नागरिकता पाउने भने त यहाँ जन्मेर पाउने हो, जन्मिँदै नजन्मेको मान्छेलाई सिफारिसको आधारमा नागरिकता पाएको त्यो सबै नक्कली नागरिकता हो। यो तेस्रो आधार भयो। चौथो आधार के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ नेपाल सरकार आइसकेपछि श्री 5को सरकार त ढल्यो, बुझ्नु भएन कि? श्री 5को सरकार छैन अहिले।
छैन अहिले।
श्री 5को सरकारको नाउँबाट अहिले पनि नागरिकता बेच्ने चलन छ इन्डियातिर, बुझ्नु भएन कि? बेच्ने चलन छ। र अर्को पाँचौँ नक्कली नागरिकता भनेको सर्वोच्च अदालतले खारेज गरेको नागरिकताको आधारमा अहिले पनि नागरिकता पाइरहेको छ। किन त भन्नुहुन्छ भने त्यो नागरिकता सरकारले सिज गरेर त्यसलाई नष्ट गर्ने काम गरेन, कार्यान्वयन गर्ने काम गरेन। त्यही कारण 36 सालमा चाहिँ लिएको चाहिँ तपाईँको 36 37 सालमा लिएको, 46 47 सालमा लिएको, 58 के अरे 55 56 सालमा लिएको नागरिकताको आधारमा त उसका छोराछोरीहरू फेरि वंशजको नागरिक भइसके नेपालमा, होइन?
हजुर।
त्यो नक्कली नागरिकता गरेर यसरी 5 प्रकारका नक्कली नागरिकता छ। अहिले सक्कलीभन्दा नक्कली धेरै छ। त्यसले जग्गा लेनदेन गर्न पाइयो, खानी फ्याक्ट्री खोल्न पाइयो, कर भन्सारको काम गर्न पाइयो, लाइसेन्सहरू लिन पाइयो, बुझ्नु भएन कि? अनि यसको चाहिँ नि तपाईँको परीक्षण काहीँ पनि हुँदैन, होइन? चेक काहीँ पनि हुँदैन, होइन? अब यसलाई चाहिँ चेक नगर्ने भइसकेपछि त तपाईँको नक्कली नागरिकता र सक्कली नागरिकता एउटै हो। तपाईँसँग भएको नागरिकता, मसँग भएको नागरिकता र त्यो नक्कली नागरिकता एउटै हो, होइन?
ठिक छ
अब यसरी यो लाखौँको सङ्ख्यामा नक्कली नागरिकता छ। त्यो नक्कली नागरिकतालाई चाहिँ तपाईँको सदर अहिलेको कानुनले गर्छ एक, होइन?
कानुनले गर्दैछ।
दोस्रो कुरो अहिलेको कानुनमा के कुरा उल्लेख गरेर आएको छ भने 6 प्रकारले विदेशीहरूलाई नागरिकता दिने तयारी गरेर आएको छ, बुझ्नु भएन कि? पहिलो प्रकार के हो त भन्दाखेरि ती 2063 सालमा दिएको जन्मको आधारमा दिएको नागरिकतालाई अहिले तिनवटा कुरा खोज्दैन उसले। एउटा 16 वर्ष उमेर पुग्न पनि अनिवार्यता भएन, बुझ्नु भएन कि? 63 सालमा दियो, 64 सालमा दियो, 65 सालमा दियो, 70 सालमा दियो, 72 सालसम्म दियो। 72 सालपछिको 16 वर्ष तपाईँ भन्नुहुन्छ भनेदेखि 80 सालको वरपर हो, होइन? अथवा 72 सालको 16 वर्ष 88 साल हो, 63 सालको 16 वर्ष 80 साल हो। 80 सालमा आउने नागरिकता विधेयक अहिले नै लिएर आएर उनीहरूले नागरिकता दिन सुरुवात गरे, एक, होइन? दोस्रो कुरो त्यो नागरिकता विधेयकमा के छैन भन्नुहुन्छ भने यहाँ स्थायी बसोबास भएको हुनुपर्ने पनि छैन, यहाँको वंश परम्परा भएको हुनुपर्ने पनि छैन, यहाँ को चाहिँ तपाईँको चाहिँ 16 वर्ष उमेर चाहिँ तपाईँको यहाँ बाबुआमा ऊ जन्मदा बाबुआमा नेपालमा चाहिँ नेपाली नागरिक भइसक्नुपर्छ भन्ने कुराको ग्यारेन्टी पनि अनिवार्यता पनि छैन, होइन?
छैन।
र ती सिफारिस गर्ने मान्छे वंशजै हुनुपर्छ भन्ने पनि छैन। जसले नक्कली नागरिकले नक्कली नागरिकतालाई सिफारिस गरे पनि भयो, होइन? भनेपछि यसरी लिएको नागरिकतालाई एउटा त वंशज बनाउने भएर अब हाम्रो देशमा दुई प्रकारका नक्कली नागरिकता त अहिले भनिहालेँ मैले 63 सालमै दिएको, अरू नक्कली नागरिकता त छँदैछ। त्यो सबै नक्कली नागरिकता लिएका मान्छेहरू चाहिँ नेपालमा वंशजको आधारमा उसका छोराछोरी नक्कली भएर देशको शासन गर्ने राष्ट्रपति नक्कली नागरिक हुने भए, बुझ्नु भएन कि? उपराष्ट्रपति तपाईँको नन्दबहादुर पुनको ठाउँमा अब चाहिँ राजेन्द्र महतोको भान्जा भान्जी आइपुग्छन्, आउन सक्छन् यहाँ, होइन?
आउन सक्छ होइन?
भनेपछि चाहिँ नि तपाईँको सारा ती नक्कली नागरिकता लिएका विदेशीहरूलाई सक्कली बनाएर उसको छोराछोरीलाई वंशजको नागरिकता दिने मूल कुरो एउटा यो हो। दोस्रो के हो भन्दाखेरि जस्तो तराईमा अहिले पनि जसले सासू ससुरालाई बाउदामा देखाएर सक्कली नागरिकता लिन सके त लिन सक्यो, लिन सकेन भने के गर्छ भने स्वास्नी यतैपट्टि राख्छ, कारोबार दुईतिर गर्छ उसले, तर स्वास्नीको नागरिकताको आधारमा गर्छ। त्यस्ता नागरिकहरूलाई उसले के गर्ने भयो भन्नुहुन्छ भने बाउको ठेगाना छुपाएर, त्यहाँ लेखेकै छ होइन, आमाको नाउँबाट पितृत्वको ठेगाना नलागेको भनेर आमाको नाउँबाट पनि नक्कली वंशजको नागरिकता दिने भयो। दोस्रो त्यो पनि विदेशीकै छोराछोरीलाई नागरिकता दिन ल्याएको तर्जुमा गरेको त्यो चाहिँ कारण हो, होइन। अब तेस्रो चाहिँ के छ त भन्दाखेरि योभन्दा पहिलाको कानुनमा चाहिँ तपाईँको चाहिँ विदेशी केटासँग बिहा गर्ने तर नेपाली केटी ऊ चाहिँ आफ्नो ससुरालीमै बस्ने, केटी चाहिँ माइतीमै बस्ने भनौँ न, माइतीमै बस्ने, लोग्ने चाहिँ विदेशमा छ, आफू चाहिँ यहाँ छे, तर बच्चा बच्ची चाहिँ त्यो विदेशीको बच्चा बच्ची चाहिँ यहीँ जन्माएकी छे भने त्यो एकैपटक त्यो बच्चो दुईटा देशको नागरिक हुन्छ। एउटा जन्मको आधारमा आमाको स्थायी ठेगानाको आधारमा नेपालको नागरिक बन्न सक्छ, दोस्रो बाउको ठेगानाको आधारमा र बाउको राष्ट्रियताको आधारमा ऊ त्यो देशको वंशजको नागरिक बन्न सक्छ। त्यस्तोको हकमा पनि अहिले यो विधेयकले के गर्यो भन्दाखेरि नेपालमा नजन्मे पनि हुने भन्ने ल्यायो। अब यसले गर्दाखेरि विदेशीसँग बिहा गर्ने तमाम हाम्रा चेलीहरूको छोराछोरीहरू भान्जा भान्जीहरू सबै नेपालको नागरिक बन्न पाउने अधिकार यसले प्रत्यार्जन गर्यो।
मन पाउनु
यो तेस्रो। अब चौथो के गरेको छ भन्दाखेरि विदेशबाट बिहा गरेर ल्याउने केटीहरूको सवालमा, जस्तो भारतमा बिहा गरेर जानुभयो भने नेपालीहरूलाई भारतमा पठाइयो भने 7 वर्षसम्म नागरिकता पाइँदैन, नागरिकताको लागि निवेदन हाल्न पाइँदैन।
पाइँदैन है भारतमा।
बुझ्नु भएन कि? निवेदन पहिला हालेर 7 वर्षपछि नागरिकता पाउने, त्यो पनि होइन।
त्यो पनि होइन, 7 वर्षसम्म कुर्नु पर्यो निवेदन हाल्ने।
7 वर्षपछि बल्ल निवेदन हाल्नुहुन्छ तपाईँ, स्थायी ठेगाना प्रमाणित भएको 7 वर्षपछि। बुझ्नु भएन कि? अब स्थायी बसोबास गर्न थालेको 7 वर्षपछि, अब त्यसपछि 10औं वर्षपछि बल्ल नागरिकता पाइन्छ। पहिला रासन कार्ड लिनु पर्यो, आधार कार्ड लिनु पर्यो, अनि आधार कार्ड र रासन कार्डको आधारमा पछि गएर नागरिकता पाउने हो, होइन? अब हाम्रो चेलीको हकमा, तर भारतबाट बिहा गरेर ल्याएको चेलीको हकमा एउटा हातमा सिन्दुर, एउटा हातमा नागरिकता, यो हाम्रो देशको प्रचलन छ।
यस्तो छ है, सबै सबै सजिलो बनाइदियो होइन।
अब त अहिले त के गर्यो भन्दाखेरि ऊ देशको त्यो देशको नागरिकतै परित्याग गर्न नपर्ने व्यवस्था गरेर ल्यायो। अनि एउटै महिला, त्यो महिला दुई देशको नागरिक हुनुभयो, बिहा गरेर आयो, नागरिकता परित्याग गरेको छैन, त्यो देशको नागरिक यथावत छ, यहाँको पनि नागरिकता दिने गरेर व्यवस्था गरेर लिएर आयो। यो पनि विदेशीहरूलाई नागरिकता दिनको लागि ल्याइएको तर्जुमा गरेको एउटा बुँदा हो। अब अर्को बुँदा के छ भन्नुहुन्छ भन्दाखेरि कुनै कारणवश नेपाली चेलीले बिहा गरेर विदेशीसँग गई, तर सम्बन्धित मुलुकको नागरिकता नलिएको प्रमाणित गरेको खण्डमा नेपालले नागरिकता दिने भन्यो। हेर्नुहोस् है, अब यसो गर्दा के हुने भयो भने भुटानमा बिहा गरेर गयो भनेदेखि कहिलेसम्म नागरिकता पाइँदैन त उसको बच्चा जन्मेर त्यो बच्चाले नागरिकता लिइसकेपछि बच्चाले सिफारिस गरेर बल्ल पाउने हो आमाले नागरिकता।
भुटानमा त्यस्तो छ होइन कानुन।
भुटानमा त्यस्तो छ। मालदिप्समा बिहा गरेर जानुभयो भने 12 वर्ष र त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यहाँको कानुन अनुसार मुस्लिम धर्म ग्रहण गरेपछि मात्रै नागरिकता पाइन्छ, 12 वर्ष प्लस मुस्लिम धर्म। अब तपाईँको पाकिस्तान बिहा गरेर जानुभयो भने 5 वर्ष, होइन, अफगानिस्तान जानुभयो भने 5 वर्ष, श्रीलङ्का जानुभयो भने 7 वर्ष। भनेपछि बिहा गरेर गयो, इन्डिया बिहा गरेर गयो भने 7 वर्ष, इन्डियामा बिहा गरेर गयो 7 वर्षमा 2-3 बच्चा पायो, नागरिकता त पाइँदैन। नपाएपछि मैले जाने बिहा गरेर गएँ तर मैले नागरिकता पाइनँ भन्ने कुराको प्रमाणित त्यहाँको सरपञ्चबाट गरायो, त्यसलाई चाहिँ तपाईँको रेकमेन्डेसन चाहिँ यहाँको राजदूतावासबाट नेपालबाट नागरिकता लियो, होइन। यो पनि विदेशीहरूलाई नागरिकता दिनको लागि बनाइएको तर्जुमा हो। र अब त्यसको तल आएर खण्डित के गर्यो भन्दाखेरि आमाको ठेगाना, आमाको नाउँ र आमाको चाहिँ जात थरबाट चाहिँ छोराछोरीले नागरिकता लिन पाउने भनेपछि अब धेरै भान्जा भान्जीले नेपाली नागरिकता लिन पाउँछ।
ठिक छ।
त्यसकारण यो सिँगै विधेयक नै विदेशीहरूलाई नागरिकता लिनलाई बनाइएको कानुन हो, विधेयक हो।
यो चाहिँ
त्यसकारण हामीले के भनेका छौँ त भन्दा यो नागरिकता विधेयक पुरा खारेज गर्नुपर्छ, यो राष्ट्रघाती छ, यो देशद्रोही छ, होइन, यसलाई खारेज गर्नुपर्छ।
यो राष्ट्रघाती छ, यो खारिज गर्नुपर्छ, देशद्रोही छ।
यसलाई खारेज गरेर के गर्नुपर्छ भनिसकेपछि नेपालको नागरिकता नीति तय गर्नको लागि एक, दोस्रो कुरो सर्वोच्च अदालतले खारेज गरेको नागरिकताहरू पुरै खारेज गर्नको लागि दुई, तेस्रो कुरो नेपालमा महिलाबाट पनि नागरिकता दिन पर्ने केही समुदायहरू छन् भन्ने हामीलाई लाग्छ। कति छन् थाहा छैन, त्यो जनसङ्ख्या 400 हुनसक्छ, 300 हुनसक्छ, 200, 500, 1000, होइन, बढीमा 1500 यति हुन सक्ला। उनीहरूलाई चाहिँ तपाईँको सिफारिस गरेर, आयोगले सिफारिस गरेर ती नागरिकता विहीन जो चाहिँ बालबच्चाहरू छन्, जसको बाउको ठेगान लागेको छैन अथवा आमाको पनि ठेगान लागेको छैन, अथवा आमाको ठेगान लागेको छ बाउको ठेगान लागेको छैन, अथवा वादी समुदायका मान्छेहरू छन्, अथवा चाहिँ पश्चिममा के तपाईँको चाहिँ डोटीतिर एउटा चलन छ नि, के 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 भन्छ त्यहाँ,
डोटी, के भन्छ ठ्याक्कै देउकी?
देउकी, होइन, देउकी प्रथा छ होइन।
हजुर हजुर,
देउकी प्रथाबाट जन्मिएको चाहिँ बाउ देखाउन सक्दैन होइन। वादी प्रथाबाट जन्मिएकाले बाउ देखाउनु, बाउ त हुन्छ, बिना बाउको त छोराछोरी हुँदैन, तर चाहिँ उनीहरू देखाउँदैनन् होइन, लाज मान्छन् अथवा उनीहरूलाई चाहिँ त्यो घृणा हुन्छ होइन।
हुन्न, देखाउँदैनन्, घृणा हुन्छ,
अब त्यस्तै चाहिँ कुमारीबाट जन्मिएका बच्चा बच्चीहरू हुन सक्छन्, अथवा चाहिँ तपाईँको वैदेशिक रोजगारीमा जाने चाहिँ तपाईँको चाहिँ परिबन्धमा परेर जन्माएर ल्याएका बच्चाहरू हुन सक्छन्, अथवा राष्ट्रिय निकुञ्जका वरपर चाहिँ तपाईँको चाहिँ परिबन्धमा परेर जन्मिएका बच्चाहरू हुन सक्छन्।
हुन सक्छन्,
त्यस्तो सङ्ख्या हामीलाई लाग्छ होइन 1200-1500 होला। त्यसलाई हामी स्पेसल कानुन बनाएर नागरिकता हामी दिन सक्छौँ र त्यो कानुन पनि बनाउनु पर्दैन, त्यो आयोगले सिफारिस गर्ने होइन र त्यो सर्वोच्च अदालतले निर्णय गरिदिने पनि हुनसक्छ, अथवा क्याबिनेटले एकैचोटि निर्णय गरेर पनि तिनीहरूलाई दिन सकिन्छ।
कानुन बनाएर दियो।
त्यसको लागि हामी दिन तयार छौँ, बुझ्नु भएन कि? यो चाहिँ तेस्रो। चौथो चाहिँ नक्कली नागरिकता जति छ त्यो सबै नक्कली नागरिकता खारेज गर्ने र पाँचौँमा आएर चाहिँ तपाईँको चाहिँ नेपालको सिमानालाई व्यवस्थापन गर्ने र विदेशीहरू जति छन् त्यसको चाहिँ लगत छुट्याउने र उनीहरूलाई दर्जा अनुसारको तपाईँको परिचय पत्र दिनको लागि चाहिँ सर्वाधिकार सम्पन्न न्यायिक आयोगको हामीले माग गरेका छौँ। त्यसो गरेपछि हामी नेपालको नागरिकता समस्या हल पनि गर्न सक्छौँ होइन। नेपालको नागरिकता समस्याहरू भनेको विदेशीहरूले नेपाली नागरिकता लिएर त्यसलाई खारेज गर्ने समस्या हो, नेपालीहरूले नागरिकता नपाएको समस्या छैन, बुझ्नु भएन कि? छ भने त्यो केही सीमित मान्छे जसको चाहिँ बाउको ठेगान लागेको छैन त्यस्ता मान्छेहरूलाई सिफारिस त्यही आयोगले गर्छ र उनीहरूलाई नागरिकताको दायरामा ल्याइन्छ। यो तेस्रो खालको, यो चौथो काम गर्नको लागि हामीले आयोग माग गऱ्यौँ। अब तपाईँको जिन्युन कुरा यहाँ एउटा के छ भन्दाखेरि आज पनि तपाईँको पूर्व नेता मुमाराम खनालसँग मेरो कुरा भयो होइन, उहाँले लिङ्गीय कुरा उठाउनुभयो।
ए ए अँ अँ
लिङ्गीय कुरा नेपालमा उठेको छ। संसारमा नागरिकता चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको समानता मैत्री जम्मा 6वटा देश छ संसारभरि, नत्र भने सबै ठाउँमा बाउको ठेगानाबाट नागरिकता दिइन्छ, बाउको परिचयबाट नागरिकता दिइन्छ, बाउको राष्ट्रियताबाट नागरिकता दिइन्छ पिताको, र बाउको अंश खान्छ उसले संसारको सबै ठाउँमा होइन। तर नेपालमा के उठ्यो भन्नुहुन्छ भन्दाखेरि महिलाको नाउँबाट नागरिकता दिनु पर्यो भनेर उठ्यो। जुन देशका मान्छेले फाइनेन्स गरेर महिलाको नाममा नागरिकता दिन पर्यो भने त्यही देशका मान्छेले महिलाको नाममा नागरिकता पाउँदैन। हेर्नुहोस् है, त्यही देशको मान्छेले, यो त युरोपियनहरूले उठाइरहेका छन् यी कुरा, अमेरिकनहरूले उठाइरहेका छन् होइन, एनजिओ आइएनजिओका मान्छेहरूले उठाइरहेका छन्। उनीहरूको के हो त भन्दाखेरि नागरिकता हाम्रो नाउँबाट दिनुपर्छ वंशको नागरिकता भनेर भन्छन् होइन। हामीले के देख्छौँ भन्दाखेरि भव्य इलिट वर्गको महिलाले त ल ठिकै छ आफ्नो छोराछोरीलाई पाल्ला, तर तल्लो वर्गको महिलाले छोराछोरी पालेको देख्नु भएको छ? उनीहरूले के गर्छन् भन्दाखेरि छोराछोरीलाई अनाथालयमा लगेर राखिदिने होइन, अनि आफू चाहिँ अर्को अर्कोसँग चाहिँ तपाईँको फेरि दोस्रो तेस्रो बिहा गरेर जाने, यो खालको प्रचलन छ होइन, यो खालको प्रचलन छ। अब त्यसले गर्दाखेरि यो महिला अधिकारकर्मीले जसले समानताको आधारमा नागरिकता पाउनुपर्छ भनेका छन् नि, त्यसमा परिचय श्रीमान र श्रीमतीको परिचय खुलाएर बच्चाको नागरिकता दिनको लागि हामी खुला छौँ, हामी खुला छौँ, बुझ्नु भएन कि?
सकिन्छ होइन? अँ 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 अँ
अब तपाईँको चाहिँ श्रीमान श्रीमतीको नाउँबाट होइन त्यो दिनको लागि हामी खुला छौँ। महिलाको मात्रै नामबाट नागरिकता दिन पर्ने जुन अमुक वर्ग छ अहिले मैले भनेको होइन, बलात्कारबाट जन्मेको, दृष्टिविहीनबाट जन्मेको केटाकेटीहरूलाई नागरिकता दिनको लागि हामी आयोगको सिफारिसबाट हामी नागरिकता दिन खुला छौँ।
हो।
तर महिलाकोबाट मात्रै नामबाट नागरिकता दिँदाखेरि हाम्रो समाज छ भन्ने हाम्रो भनाइरहेको छ। त्यो के हो त भन्दाखेरि महिलाले त विदेशीको बच्चा पनि त ल्याउन सक्छन् नि, हो कि होइन भन्नु त? विदेशीको बच्चा पनि पेट बोकेर ल्याउन सक्छन्। अनि विदेशीको बच्चा जो अङ्गीकृत हुनुपर्थ्यो वंशजको नागरिकता लिएर राष्ट्रपति भयो भने त महिलाको नाउँबाट चाहिँ तपाईँको देशै चाहिँ तपाईँको विलिन भयो एउटा। दोस्रो कुरा त्यो बच्चाको अधिकार के हुन्छ भन्नुहुन्छ भन्दाखेरि बाउ पिता देख्ने अधिकार हुन्छ उसको, बच्चाको अधिकार हनन भयो दोस्रो कुरा। तेस्रो कुरा के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि तपाईँको सामाजिक परिबन्धमा त्यो पर्न जान्छ। बिना बाउको बच्चा यो भनेर जाने आम रूपमा मानिसहरूले खिसी टिउरी गर्छन् र त्यो चाहिँ त्यो घृणा सहन नसकेर उसले चाहिँ तपाईँको सामाजिक रूपमा एउटा कुण्ठित जीवन बिताउन पर्ने परिस्थिति बन्छ। त्यसकारण चाहिँ यो जो उठाइएको छ महिलाको नाउँबाट मात्रै नागरिकता दिनुपर्छ भन्ने, यो एनजिओ आइएनजिओ वालाहरूको खेती हो। जसले फाइनेन्स गर्न त्यही देशमा फाइनेन्स गर्छ, उसकै देशमा त्यो प्रचलन छैन, होइन? अब नेपालमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ नि यसरी उठाइएको छ। अब दोस्रो मुद्दा सँगसँगै के उठाइएको छ भने यदि ल्याएको बुहारीलाई नागरिकता दिने हो भने ज्वाइँले पनि नागरिकता दिनुपर्छ भन्ने कुरा पनि सँगै उठाएका छन्। ज्वाइँले त आफ्नो देशको नागरिकता पाइहाल्छ नि। हाम्रो छोरी बिहा गरेर लिएर गएपछि हाम्रो छोरीलाई उसले अङ्गीकृत नागरिकता दिन्छ, हाम्रो छोरीलाई समेत उसले अङ्गीकृत नागरिकता दिन्छ भने, अर्को नागरिकता दिन्छ भने ज्वाइँलाई हामीले किन नागरिकता दिने? उसको देशको नागरिकता छँदैछ, हो कि भन्नु त? त छोरीको नागरिकता पनि बिहा गरेर गइसकेपछि उसले सम्बन्धित ठाउँमा स्थायी ठेगाना स्थायी रूपमा बसोबास गर्न थालेपछि नेपालको नागरिकता खारेज गर्नुपर्छ भन्ने हाम्रो मत रहेको छ। कारण के हो भन्नुहुन्छ भने स्थायी रूपमा बस्ने भनेको के हो भन्दाखेरि त्यहाँ विवाह दर्ता गर्ने एक, दोस्रो कुरो उसको बालबच्चाहरूको चाहिँ नि तपाईँको जन्म दर्ता गर्ने दुई, मतदाता सूचीमा नाम लेखाउने तीन, होइन? तपाईँको चाहिँ नि अब त्यहाँको चाहिँ तपाईँको जग्गा जमिन वा अथवा चाहिँ अरू कर कारोबारमा हात हालेर त्यसमा चाहिँ आफ्नो चाहिँ स्वामित्व प्राप्त गर्ने चार, होइन? अब यी काम उसले त्यहाँ सम्बन्धित मुलुकमा गएर बसिसकेपछि त्यो काम सुरु गरिसकेपछि नेपालले त्यो चेलीलाई दिएको नागरिकता पनि खारेज गरिदिनुपर्छ, होइन? खारेज गरिदिनुपर्छ। किन त भन्दा ऊ सम्बन्धित मुलुकको स्थायी बासिन्दा होइन, तर ऊ नेपालमै बस्छ भनेदेखि र विदेशी लोग्ने राखेर नेपालमा बसेको छ भने त्यो नागरिकता हामीले खारेज गर्नुपर्छ भन्ने कुरा उठाएका छैनौँ। जहाँसम्म त्यो जन्मेको बच्चा हो, एकैपटक ऊ दुई देशको नागरिक हुने भए हुनाले एउटा निश्चित समय तोकेर उसलाई अङ्गीकृत नागरिकताको व्यवस्था गर्नुपर्छ।
ठिक छ।
यति हो कुरा। ल,
भनेपछि तपाईँले जुन उठाएको मुद्दाहरू छ होइन, यो मुद्दा तपाईँ संलग्न पार्टी होइन, त्यसपछि आएर देशमा यति धेरै चाहिँ पोलिटिकल पार्टीहरू छन्, कम्युनिस्ट पार्टीहरू धेरै छन्, कङ्ग्रेसहरू सबै पार्टीहरू छन्। यी पार्टीहरू यति साह्रो चाहिँ तपाईँ जसरी चाहिँ चिन्तित हुनुहुन्छ, जति तपाईँले चासो राख्नु भएको छ, उनीहरूले चासो नराख्नुको कारण, यसप्रति उनीहरूले चिन्ता व्यक्त नगर्नुको कारण होइन, तपाईँ के देख्नुहुन्छ? एकदम छोटो भन्नुहोस्।
तपाईँलाई चाहिँ चिन्ता लाग्यो?
मलाई चिन्ता लाग्यो, म चिन्ता लागेर म तपाईँसँग आज कुराकानी गरिरहेको छु। तर उनीहरूलाई जो पोलिसी मेकर हुन् उनीहरूलाई चिन्ता किन लागिरहेको छैन भन्ने कुरा हो होइन।
हो, नेपाली काङ्ग्रेस भनेको पहिलादेखि नै
नेपाली काङ्ग्रेसको तपाईँको पार्टी यसबाट कुरा गर्नुहोस् न होइन, जस्तो
भारत परस्त होइन? हाम्रो पार्टीभित्र पनि भारत परस्त, विदेश परस्त, साम्राज्यता परस्त तत्त्वले नै अहिले यो ल्याएको। हामी त्योसँग लडिरहेका छौँ।
भनेपछिको त्यसमा बादलजी परे, बादलजी त्यसमा परे,
बादलजी त
जसको प्रस्ताव अहिले गृहमन्त्री छन्
परिणाममा बादलजी मृत्युको सङ्घारसम्म पुग्दाखेरि ल्यान्डुप दोर्जे भएर मर्नुहुन्छ निश्चित रूपमा।
हो। अनि केपीजी
अहिले ल्यान्डुप दोर्जेको भूमिकामा जानुभयो उहाँ, बुझ्नु भएन कि? अब केपीले त्यसलाई आन्तरिक रूपमा स्वीकार गरेको छ कि सच्याउँछ भन्ने कुरा हामी हेर्दैछौँ। किन त भन्दा हामीले पार्टीमा दर्ता गरेका छौँ। पार्टीमा बहस चलाउनु पर्यो। पहिला 9 सदस्यीय सेक्रेटरी छ, त्यसले छलफल गरेर यसको टुङ्गो लगाउनु पर्यो। दोस्रो 45 सदस्यीय सचिवालय छ, के अरे तपाईँको स्थायी समिति छ, त्यसले टुङ्गो लगाउनु पर्यो। पोलिट ब्युरो गठन गर्न पर्यो र त्यसले टुङ्गो लगाउनु पर्यो। र केन्द्रीय समितिले टुङ्गो लगाइसकेपछि त्यो विचार विभिन्न पार्टीहरूमा प्रवाह गरेर सबैको एउटा राष्ट्रिय बहसबाट जे चाहिँ निष्कर्ष निकल्नुहुन्छ हामी त्यस्तो खालको कानुन बनाउनु पर्छ भनेर हामीले पार्टीभित्र मत दर्ज गरेका छौँ। र यो राष्ट्रियताको मुद्दा भए हुनाले पार्टीको अनुमति बेगर पनि, पार्टीको अनुमति नलिकन सरकारले यो विधेयक ल्याए हुनाले यसको विरुद्ध हामीले जनतालाई सडकमा आह्वान गरेका छौँ सङ्घर्षको लागि।
जस्तो तपाईँभित्र के छ अहिले, जस्तो केपीजी तपाईँको आएर चाहिँ
त्यसकारण होइन, अब हाम्रै यही पार्टीभित्र पनि माओवादीबाट फाँटबाट आएका मान्छेले कसैले नि विरोध गरेका छैन, कसैले नि विरोध गरेका छैन, बुझ्नु भएन कि?
हो
इभेन मैले भनिरहेको छु, नारायण काजीसम्मले पनि विरोध गरेन, होइन? त्यसकारण चाहिँ 12 बुँदे सम्झौतामा संलग्न भएको जो माओवादी फिल्डका मान्छेहरू छन्, अब एमाले फिल्डका कुरा गर्नुहुन्छ भने भीमरावले यसको विरोध गर्नुभएको छ, गरिराखेका छ।
भने एमाले फिल्डका कुरा गरौँ न। गरेका छन्। भीमराजजीले त गरिराखेका छन्।
जगन्नाथ खतिवड़ाले यसको विरोध गरेका छन्।
होइन, उनीहरू त
वाचस्पति देवकोटाले, पढ्नुहोस्, सडकमै उहाँहरू सडकमा आइसक्नु, वाचस्पति देवकोटाले यसको विरोध गरेका छन्।
वाचस्पति देवकोटा।
जगन्नाथ खतिवड़ाले विरोध गरेको मैले भनिहालेँ। डाक्टर विजय पौडेलले यसको विरोध गरेका छन्। प्रेमल खनालले यसको विरोध गरेका छन्। ठाकुर गैरीहरूले विरोध गरेका छन्। युवराज गेवालीले यसको विरोध गरेका छन्। त्यसकारण यो पूर्व एमाले भित्र चाहिँ विरोध गर्नेहरूको ठुलो सङ्ख्या छ,
तर माओवादी समूहको चाहिँ पूर्व
तर माओवादीबाट गएका मान्छे एकजना पनि यसको विरोधमा उत्रिएको छैन। यो हामी सबैको लागि एउटा अचम्भित बनाउने विषय हो कि 2002मा बाबुराम भट्टराई र प्रचण्डले सही गरेर जो भारतीय प्रधानमन्त्री कार्यालयमा जुन लेटर बुझाए, हामी भारतको अहित हुने काम कुनै पनि हामी गर्दैनौँ भनेर जाने जो सङ्कल्प पत्र उनीहरूले बुझाए, अरू पनि अब त्यसको निरन्तरता चाहिँ तपाईँको जस्तो देखिन्छ।
त्यसकै निरन्तरता भन्ने छैन तपाईँको
र यसमा त अब अरूले त विरोध गर्नु पर्थ्यो, अरू पनि त्यसैको मतियार बनेको कारणले उनीहरू विरोधमा उत्रे।
जस्तो तपाईँले कुरा गर्नु यो भित्र चाहिँ तपाईँको सत्ताधारी नेकपाभित्र त चाहिँ उहाँहरू जो तपाईँले नाम लिनुभयो उहाँहरू त सचिवालयभित्र पनि
हामी नै छौँ नि विरोधमा। लोकचिन्ह भट्टराईहरू संस्थागत रूपमा आइसक्नुभयो।
चाहिँ सुन्नुहोस्, यस यो कुरा चाहिँ मैले बुझेँ कि तर उहाँहरू पोलिसी मेकरमा होइन नि।
204 जना चाहिँ तपाईँको त्यो पुष्पलाल अध्ययन समाज छ, त्यो सबै सिँगै समूह आयो।
मैले भन्न खोजेको कुरा त्यो हो क्या कमरेड, होइन? जस्तो तपाईँले भन्नुभयो त्यो जसको नाम लिनुभयो उहाँहरू तपाईँको स्थायी समिति लेभल, तर अहिलेको सचिवालय मेकर जो सचिवालय लेभल भनेको त्यो चाहिँ पोलिसी मेकर हो होइन, अहिले सत्ताधारी नेकपाभित्र।
पोलिसी मेकरलाई हामीले भनिरहेको कुरा के हो भने यो पार्टीको छलफल बेगर होइन, पार्टीको निर्देशन बेगर यदि सरकारले यो विधेयक पारित गर्न गयो भने यो सरकारलाई तपाईँको चाहिँ पुरै नुङ्ग्याउनु पर्छ भनेर त हामी सडकमा उत्रिसक्यौँ त, उत्रिसक्यौँ।
यस
त्यो कुराको च्यालेन्ज दिएर उत्रिएका छौँ नि त हामीले त। पार्टीमा लगेर दर्ता गरेका छौँ हाम्रा मतहरू र च्यालेन्ज दिएर हामी बाहिर सडकमा आएका छौँ।
भनेपछि तपाईँहरूको प्रेसरले कतिको काम गर्ला त अब भन्नुहोस् त? यो चाहिँ नागरिकता
अब मलाई लाग्छ ठुलो काम गर्छ। अहिले हाम्रो चाहिँ तपाईँको 10 गतेदेखि 24 गतेसम्मको जुन कार्यक्रम थियो यो शानदार रूपमा सफल भएको छ। अब हामी 24 गते अब हामी नयाँ कार्यक्रम एउटा तर्जुमा गर्दैछौँ। यो नयाँ कार्यक्रम यो पहिलो चरणको भन्दा आक्रामक हुन्छ, बुझ्नु भएन कि? यसले शानदार विजय प्राप्त गर्छ र हामी नेपाल यो वर्तमान सरकारले ल्याएको नागरिकता विधेयक खारेज गराएर यो सरकारलाई झुकाएर छोड्छौँ।
सरकार झुकेन भने के गर्नुहुन्छ त?
झुकेन भने त्यसको विरुद्ध सडकमा आन्दोलन जान्छ।
आन्दोलन गर्नुहुन्छ होइन?
त्यही हो।
भनेपछि आफ्नै पार्टीको सरकार विरुद्ध, आफ्नै पार्टीका विरुद्ध, नेताहरूको विरुद्ध तपाईँ सडकमा चाहिँ ओर्लिनुहुन्छ।
मैले धेरै फेर भने यो पार्टीको निर्णयबाट आएको विधेयक होइन क्या। यो सरकारले राष्ट्रघाती काम गर्यो, राष्ट्रघाती कामको विरुद्ध पार्टी सडकमा आउँछ।
गर्ने चाहिँ त्यो तपाईँको पार्टीको अध्यक्ष, मेन अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ होइन,
अध्यक्ष हो कि होइन त्यो अहिले त्यो पनि सरकारको विषय होइन। जसले सरकार चलाइरहेको छ त्यसले राष्ट्रघाती काम गरेको छ।
गरेको छ।
राष्ट्रघाती कामलाई सम्बन्धित पार्टीले नै पहिला जवाब दिन्छ। त्योदेखि बाहेक हामीले अहिले विज्ञ विशेषज्ञहरू, सामाजिक सङ्घ संस्थाहरू र अरू पार्टीहरूसँग पनि हामीले साझा मञ्च मोर्चाहरू बनाएर हामी अगाडि बढिरहेछौँ।
भनेपछि तपाईँले यो बाहेक अरू कुरा पनि गर्नुभएको थियो इन्फर्मल कुराकानीमा, जसको चाहिँ माओवादी धाराबाट आएको चाहिँ वैद्य विप्लवहरूले चाहिँ उठाएनन् भन्ने कुरा गर्नुभएको थियो। के हो त्यसबारेमा अलिकति तपाईँले भन्नुहोस् त, के भन्नु?
उठाए कि उठाएनन् होला, तपाईँले देख्नुभयो कि भएन? म तपाईँलाई सोध्न खोजेको
ठिक छ, म त अहिले एज अहिले मिडियाको पर्सनबाट कुराकानी गरिरहेका छु।
हो होइन, मिडियाले थाहा पायो कि पाएन क्या? विप्लवले नागरिकता बारे केही कुरा उठाएका छन्, वैद्यजीले उठाउनु भएको छ, बुझ्नु भएन कि?
वैद्यजीले
हामी यो आन्दोलनमा ल्याउन कोसिस गरिरहेछौँ, वैद्यजीले उठाउनु भएको छ। किनभने उहाँ 12 बुँदे हाम्रो प्रयत्न पनि छ। वैद्यजी र तपाईँको सिपी गजुरेलहरूलाई यो आन्दोलनमा ल्याउने हाम्रो प्रयत्न पनि छ। कारण के हो भने 12 बुँदे सम्झौता गर्दाखेरि उहाँहरू जेलमा हुनुहुन्थ्यो, बुझ्नु भएन कि? अरू 12 बुँदे सम्झौता गर्दाखेरि अरू जो जो संलग्न थिए ती न बाबुराम भट्टराईले यो विषय उठाउनु भयो, न विप्लवले यो विषय उठाउनु भयो, न चाहिँ तपाईँको चाहिँ अहिले अब जनमोर्चाबाट गएको आहुतिले त यो विषय उठाएन, यो विषय चाहिँ तपाईँको चाहिँ गोपाल किराँतीले उठाएनन्, बुझ्नु भएन कि? भने प्रचण्ड र चाहिँ तपाईँको चाहिँ बादलहरूले त राष्ट्रघातै गरिहाले। भनेपछि तपाईँको यो 12 बुँदे सम्झौतामा संलग्न हुनेहरू
भनेपछि 12 बुँदे सम्झौताको चाहिँ एउटा के अरे निरन्तरता
राष्ट्रघात गर्ने कुरा त त्यतिखेरै उल्लेखेरै दिएका छन् नि। तपाईँको पक्षमा हामी खुलेर लाग्छौँ भनेपछि अब नागरिकता दिन खुलेर लागेनन् त उनीहरू, इन्डियनहरूलाई भारतीयहरूलाई नागरिकता दिन खुलेर लागेनन्, जबकि 63 लाख भारतीयहरूले नागरिकता लिएको उनीहरूले च्यालेन्ज गरेका छन्। त्यो कुराको छानबिनै नगरी उसका सन्तानलाई नागरिकता दिनको लागि खुलेर लागेपछि त भारतको हितमा उनीहरू गएनन्।
भने यो सबै परिणामहरू जो आइरहेको छ, सबै जो घटनाक्रम आइरहेको छ, यो सबै सिलसिलावार 12 बुँदे सम्झौता भन्दा अझ अगाडिदेखिको यो चाहिँ निरन्तरतामा छ।
12 बुँदे सम्झौताको परिणाम अगाडिदेखिको छँदै थियो, यो सरकारले सच्याउनु पर्थ्यो।
यसको घनीभूत रूप अझ।
तर 12 बुँदे सम्झौतालाई अझ घनीभूत भएर जाने लागू गर्ने शर्तमा ठुला ठुला राष्ट्रघात यो सरकारबाट हुन सक्ने सम्भावना भयो।
ल अन्त्यमा तपाईँ भन्नुहोस्, अब नेपाली चाहिँ नागरिकलाई तपाईँ के अपिल गर्नुहुन्छ भन्नुहोस्?
म के अपिल गर्न चाहन्छु भन्नुहुन्छ भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, नागरिकताको कारणले संसारमा अहिले मैले अहिले कहाँ राखेँ त्यो, ए यहाँ छ।
तपाईँले यही त होला।
संसारमा अहिले 4वटा देश नागरिकताको कारणले गुमेछ, बुझ्नु भएन के होइन?
त्यो बताइदिनुहोस्।
एउटा चाहिँ फिजी होइन।
फिजी।
फिजीमा के भयो त भन्दाखेरि यो पनि सिलसिलेवार तपाईँको चाहिँ नि उहाँहरूलाई दिन जरुरी छ। अनि फिजीमा के भयो भन्नुहुन्छ भने सन् 1874मा फिजीमा चाहिँ के अरे बेलायती साम्राज्यवाद पस्यो र त्यो अनुसन्धान गर्नको लागि पस्यो। अनि त्यसपछि त्यहाँ उखु र माछा खेती अत्यन्त राम्रो हुने ठहर भइसकेपछि भारतबाट दासहरू लिएर जान थाल्यो। 1881मा 588 जना दास लगेको रहेछ भारतबाट, सामुद्रिक टापु थियो त्यो होइन।
भारतबाट होइन? यस यस हो हो।
र अहिले 800 जति 8 लाख जति जनसङ्ख्या छ। 8 लाख जनसङ्ख्यामा 800 टापु छ, 8 लाख जनसङ्ख्या छ र भारतीयहरू बहुमतमा 588बाट वृद्धि हुँदै हुँदै 100 वर्षभित्रमा 1986को आँकडामा भारतीयहरू 3,70,000 छन्, 67 लाख 67,000 47,000 3,47,000।
हो। हुँदै हुँदै मेजोरिटी पुग्यो।
फिजियालीहरू चाहिँ 3,29,000 छन् होइन। 1886को आँकडा त्यस्तो देखिन्छ। र त्यसो गर्दाखेरि अब भारतको चाहिँ सितिबेनी राबुका भन्ने चाहिँ नि फिजीको प्रधानमन्त्री भए। 1970मा त्यो स्वतन्त्र भयो, 63मा स्वतन्त्र गर्ने चाहिँ नि संयुक्त राष्ट्रसङ्घले घोषणा गर्यो, 70मा स्वतन्त्र भयो, 77मा त्यहाँ सरकार स्थापना भयो र त्यो सरकारको पहिलो प्रधानमन्त्री सितिबेनी राबुका। सितिबेनी राबुकाले भारतको चाहिँ तपाईँको चाहिँ मध्य प्रदेशबाट गएका जयराम रेड्डीहरूसँग भारतीय नागरिकहरूलाई नागरिकता दिने निर्णय गरे। निर्णय गरेको 10 वर्षपछि बाबरादाको एउटा सरकार बन्यो 87मा, त्यो सरकार 50-50 भयो र 97मा गएर फेरि चुनाव भयो र चाहिँ भारतीय प्रधानमन्त्री महेन्द्र चौधरी मध्य प्रदेशबाट गएका थिए, उनी प्रधानमन्त्री भए त्यहाँ होइन। अब हाम्रो राजेन्द्र महतोहरू यहाँ चाहिँ फोहोर सफा गर्नलाई चाहिँ ठेक्का लिन आए जस्तै त्यहाँ चाहिँ माछा मार्को माछाको ठेकदार हुन् तिनी, माछा मार्न ठेकदार त्यो माझी होइन फिजीमा।
नेपाल आए जस्तै। ठिक छ, फिजी कुरा अरू देशको कुरा गर्नु भने
र 1997मा उनीहरूले देश घुमाए।
ठिक छ।
र किन त भन्दाखेरि त्यहाँ 71 सिट भएको संसद थियो, 40 सिट विदेशीहरूको गयो, 37 सिट भारतीयहरूको गयो, 31 सिट फिजियालीहरूको गयो र उनीहरू स्वतः संविधान त अलमलमा परे, विदेशीहरूको प्रधानमन्त्री भए। यो फिजीको कुरा भयो।
यो चाहिँ फिजीको कुरा भयो।
अब अर्को मरुसस, मरुससमा पनि त्यही खालको स्थिति भयो।
अरू भन्नुहोस्। मरिसस यो कुन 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 महादेश पर्छ यो?
मौरिससमा त्यहाँ पनि सर रामगुलाम यादव भारतको मरिसस भन्ने एउटा राज्य हो भनेर भन्नु न, राष्ट्र हो।
यो एसियामा पर्यो भन्नाले
अब मौरिसस भन्नुहोस् न होइन, त्यहाँ सर रामगुलाम यादव जो चाहिँ तपाईँको त्यहाँ पर्यटनको लागि अत्यन्त महत्त्वपूर्ण ठाउँ मानिन्छ, त्यहाँ पनि सर रामगुलाम यादव चाहिँ लामो समयदेखि प्रधानमन्त्री भएर बसेका छन्। अर्को तपाईँको ट्रिनिडाड एन्ड टोबागो भन्ने ठाउँमा यो 1987मा तपाईँको चाहिँ नि भारतीय प्रधानमन्त्री चाहिँ भारतीय मूलको मान्छे राष्ट्रपति भए, बुझ्नु भएन कि, नुर मोहम्मद हसामी भन्ने, बुझ्नु भएन कि,
यो दुईवटा कन्ट्री तपाईँले कुन कुन चाहिँ महादेशमा पर्छ भन्नु?
कुन चाहिँ भन्थ्यो यो ट्रिनिडाड एन्ड टोबागो, बुझ्नु भएन कि यो पनि सामुद्रिक टापु भएको देश हो।
भने एसियामै पर्छ होला होइन?
अब हो 2001मा चाहिँ त्यहाँ वासुदेव पाण्डे भन्ने भारतीय मूलकै मानिस राष्ट्रपति भए, ए प्रधानमन्त्री भए। अब अर्को सुरिनाम भन्ने यो चाहिँ साउथ अमेरिकामा पर्छ।
साउथ अमेरिका।
यहाँ चाहिँ तपाईँको पहिलो दोस्रो चाहिँ त्यहीँको नागरिक भए, तेस्रोबाट भारतीयहरू बहुमतमा पुगे।
त्यहाँ पनि भारतीय पुग्यो।
ल त्यहाँ पनि अहिले तेस्रो चाहिँ लक्ष्मीप्रसाद फ्रेडरिक भन्ने चाहिँ तपाईँको त्यहाँको राष्ट्रपति भए, तेस्रो राष्ट्रपति। चौथो राष्ट्रपति 1800देखि 90सम्मका रामसेवक शङ्कर भए। र अब यो चाहिँ तपाईँको त्यहाँ भए होइन। अब अर्को चाहिँ नि गयानामा 1992बाट 97सम्म चेड्डी बेरत जडान भन्ने भारतीय मूलका राष्ट्रपति भए। 2011देखि 2015सम्ममा चाहिँ डोनाल्ड रविन्द्रनाथ रामोटर राष्ट्रपति भए, भारतीय मूलका। भनेपछि यसरी यो 4-5वटा देशले आफ्नो सार्वभौमिकता जनसङ्ख्या अतिक्रमणको आधारमा गुमायो। अब हाम्रो यहाँ पनि 2007 सालदेखि जनसङ्ख्या अतिक्रमण सुरु भएको नेपालमा। अब भर्खर जनसङ्ख्या त्यस्तो भइसकेपछि 1966मा इन्दिरा गान्धीले एउटा घोषणा गरिन्, पहिलो प्रधानमन्त्री उनी हुँदाखेरि, जसमा चाहिँ तपाईँको पिएन धर र तपाईँको जेपी क्रस भन्ने दुईजनाले यो कुरा लेखेका छन् कि तिनवटा हिमाली नेपालको पोखरामा छन्।
जेपी क्रस त अहिले नेपालमै छन् होइन? पोखरामा बस्छन्,
अस्ति मैले गएर भेट्न कोसिस गरेँ तर मरिसकेका रहेनछन्, उनी अझै पनि रहेछन्।
छन् अहिले जिउँदै छन्।
एङ्ग्लो नेपाली हुनु उनी होइन, जेपी क्रस। अब चाहिँ तपाईँको उनले the call of Nepal भन्ने पुस्तकमा त्यो कुरा लेखिएको छ।
The call of Nepal लेखेर लेखाएको छन्।
र चाहिँ तपाईँको चाहिँ इन्दिरा गान्धीले सङ्कल्प गरेको कुरा के हो भन्दाखेरि 1966मा अब कश्मीर त विवादित छँदै थियो होइन, तपाईँको कश्मीर उनीहरूले हातमा लिइहाले। पाँचवटा चाहिँ तपाईँको हिमाली राज्यहरू चाहिँ तपाईँको लद्दाख एउटा हिमाली राज्य त्यो 1834मा भारतमा गाभियो, त्यसपछि त्यसले स्वतन्त्रतै पाउन सकेन। अनि 1948मा कश्मीर गाभियो, त्यसले स्वतन्त्रता पाउन सकेन। अनि बाँकी रह्यो तिनवटा चाहिँ तपाईँको भुटान, सिक्किम र नेपाल। यो तिनवटा हिमाली राज्यलाई पनि भारतमा गाभ्ने परियोजना चाहिँ सर्वप्रथम इन्दिरा गान्धीले 1966मा बनाइन्।
भारतमा गाभ्ने भने
1975मा जाँदाखेरि सिक्किम भारतमा गाभियो।
गाभियो।
सिक्किम भारतमा गाभिनासाथ नेपालमा चाहिँ नेपालको तराई टुक्र्याएर भारतमा गाभ्नको लागि उनले चाहिँ रका अधिकारीहरूले नेपालमा परिचालित गरिन्। तर तत्कालीन 1966मा 1976मा त्यहाँ चुनाव भयो, चुनाव हारिन् उनले। र अनि चुनाव हारिसकेपछि त्यहाँ मोरारजी देसाई आए। मोरारजी देसाईले
कुन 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 कुरा सिक्किमको कुरा गर्नु, कहाँको कुरा गर्नु अहिले? कहाँको?
इन्डियाको कुरा गरेको होइन।
इन्डियाको कुरा। यस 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 यस
अब चाहिँ अब मोरारजी देसाईले चाहिँ तपाईँको चाहिँ नि रमाथि उनको टेढो नजर थियो, किन मोरारजी देसाईलाई 1977मा जेलमा हालिएको थियो।
हजुर।
त्यो चाहिँ रको परियोजना अन्तर्गत रको चुक्ल्याइ गरेर चाहिँ हालिएको भन्ने थियो। त्यसकारण चाहिँ रलाई उनले प्राथमिकता दिएनन्, विश्वास गरेनन् र दानापानीहरू पनि रोकिदिए।
विश्वास गर्दैन थिए, रोकिदिए।
रोकिसकेपछि त्यो आरके यादवले मिसन रमा कतिसम्म लेखेका छन् भन्दाखेरि तपाईँको चाहिँ नि सिक्किमलाई भारतमा गाभ्नको लागि जो जो मतियारहरू तयारी गरिएको थियो र जो जसलाई पैसा कबुल गरिएको थियो त्यो पैसा पनि भारतले पेमेन्ट गर्न पाएन भन्ने कुरा देखियो भनेर उनले भनेका छन्। अब यो कुरा 2058 सालमा लेन्डुप दोर्जेलाई म भेट्न गएको थिएँ र मैले भेटेँ होइन।
तपाईँले भेट्नुभयो?
4.5 घन्टा कुरा गर्दा 2 घन्टा ऊ रोयो होइन। रुँदाखेरि उसले के कुरा भन्यो भन्नुहुन्छ भन्दाखेरि मैले त सिक्किम भारतमा बुझाएकै हो, त्यसको म कलङ्कित मान्छे नै हुँ भन्यो होइन।
भन्यो है।
त्यसप्रति मलाई ठुलो चाहिँ नि तपाईँको चाहिँ नि आत्मग्लानी छ, तर त्यो परिवेश निर्माण चाहिँ चोग्यालले पनि बनाएको हो भन्ने कुरा गर्यो।
आत्मग्लानि छ
एउटा चोग्यालले तत्कालीन राजाले बनाएको हो भनेर भन्यो।
तत्कालीन राजाले, चोग्याल राजा।
र उसले चाहिँ तपाईँको सीताराम चाहिँ तपाईँको तत्कालीन चाहिँ नि भारतको के सीताराम कि के भन्यो
समथिङ ओके।
भारतीय राष्ट्रिय काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नि त्यो ऊ थियो नि,
ठिक छ।
के अरे चाहिँ नि कोषाध्यक्षले दिएको, चुनाव लड्न दिएको पैसा पनि उसले चाहिँ त्यो राखिरहेको थियो र सबै धमिराले खाएर खतम भएको थियो 2058 सालमा जाँदाखेरि।
भनेपछि अब यी सबै कुरा गर्दा अब कन्क्लुजन
भनेपछि अब चाहिँ तपाईँको सिक्किम विलय गर्दाखेरि उसले चाहिँ नि तपाईँको भारतीयहरूले कुनै पनि पैसा दिएनन्। 1000 रुपियाँ सिक्किमले पूर्व प्रधानमन्त्रीको हैसियतले भत्ता दिन्थ्यो, त्यो खाएर देश निकाला गरिएको थियो र कालिम्पोङमा बस्थ्यो, त्यहाँ बस्थ्यो त्यो, होइन? भनेपछि म लेन्डु मैले हाम्रो बादलको चाहिँ त्यस्तै खालको हुन्छ भन्ने लाग्छ क्या, तपाईँका नेपालका लेन्डुपहरूले त्यही नियुक्ति भोग्छन् भन्ने लाग्छ।
लेन्डुप होइन, नेपालका लेन्डुपहरू पनि त्यस्तै हुन्छ भन्न खोजेको।
अब दोस्रो कुरा चाहिँ नि तपाईँको चाहिँ नि अब होइन, सिक्किमको यो खालको नियति भइसकेपछि अब हाम्रो पनि के हुन्छ त भन्दाखेरि जनसङ्ख्या अतिक्रमणलाई नरोक्ने हो, भारतीयहरूको चाहिँ लगत नराख्ने हो, सिमानालाई चाहिँ व्यवस्थित नगर्ने हो र थप भारतीयहरूलाई नागरिकता दिनलाई यदि कानुन ल्याउने हो भने हाम्रो देश चाहिँ तपाईँको 5 वर्षभित्रमा फिजी र सिक्किमको नियति बेहोर्छ, हामीले मुलुक गुमाउँछौँ, होइन?
अपिल गर्नुहोस् अब नरोक्ने भने हुन सक्ने सम्भावना खतरा छ।
त्यसकारण तपाईँ हामी सबै, यो साध्यबहादुर भण्डारीको मात्रै काम होइन, तपाईँ हामी सबैले भएर यसलाई बचाउनु पर्यो।
मात्र होइन, सबैको सबैको। यस
त्यति कुरा हो अहिले मैले जनतालाई दिन
यस, हवस्, धन्यवाद। ल हवस्, हवस्, धन्यवाद, धन्यवाद, ल हवस्, हवस्।
ल।